दर्शकवृन्द, अनमोल टिभी हेरेर बस्नुभएको सम्पूर्णमा नमस्ते अनि हार्दिक स्वागत गर्छु। यतिखेर हाम्रो साथमा हुनुहुन्छ अङ्क ज्योतिष अम्बिका ढकाल गुरु, स्वागत छ।
नमस्कार, नमस्कार सबैमा। हजुर, एकदम ठिक छ।
आराम हुनुहुन्छ? अहिले त सनातनी धर्मभित्र त युद्ध चलिरहेको छ नि त।
अहिले पछिल्लो समयमा सनातनीहरूलाई पनि केही न केही असर पर्ने गरेर होइन, विभिन्न खालका अभिव्यक्तिहरू होइन, अब ढङ्ग गरिएको यो खालको बुझाइहरू, आरोप प्रत्यारोपहरू एकअर्कामा चलाइरहेका छन्। अब यो पनि जरुरी त थियो होइन, तर यसको कारणले गर्दाखेरि चाहिँ अब सनातनी पद्धति, हाम्रो परम्परालाई चाहिँ आघात पुग्नु हुँदैन भन्ने कुरामा हामीले जहिले सबैले ध्यान पुग्नुपर्छ।
एकचोटि उहाँहरू दुईजनाको कुण्डली हेरौँ न त, के छ कस्तो छ होइन।
होइन, कुण्डली त यस्तो छ, मलाई अब वेदिका बहिनीको त मसँग जन्ममिति छैन होइन, राधिका दासीको मसँग।
हजुर, अङ्क ज्योतिष हुनुहुन्छ उहाँ त, नामबाट पनि हजुरले गर्नुहुन्छ नि प्रेडिक्सन होइन।
हजुर हजुर,
गुरु राधिका दासीको कुण्डली हेर्दाखेरि चाहिँ उहाँको होइन यो कस्तो छ, कस्तो चल्छ, के भइरहेछ उहाँको?
अब यस्तो छ, उहाँलाई अहिले अब अलिकति अहिले वर्ष नम्बर भनेको 8 नम्बर चलाएर छ। 8 नम्बर भनेको शनिको प्रभाव रहने वर्ष हुन्छ यो होइन।
हजुर,
यो कारणले गर्दाखेरि अब कानुनी झमेलाहरू केही न केही अलिकति अडचनहरू होइन, त्यो चाहिँ आउन सक्छ उहाँलाई।
कानुन झमेला मुद्दा परिसकेको छ होइन, अब सम्पत्ति शुद्धिकरणको
र उहाँको चाहिँ पारिवारिक सम्बन्धमा पनि अलिकति दरारहरू आउने, पार्टनरहरूले धोका दिने उहाँको कुण्डली छ कि, पार्टनरहरूले धोका दिने भनेको जोसँग उहाँले काम गर्नुहुन्छ त्यो मान्छेलाई चाहिँ उहाँबाट पीडितै बन्नुहुन्छ कि। जस्तो परिवारमा पनि अब जस्तो पार्टनर भने होइन, पार्टनरसिप मान्नुहोस्, परिवार मान्नुहोस् होइन, सबै पार्टनर हुन् त।
परिवारबाट कि अब पार्टनरसिपबाट मात्रै कि वेदिकाको कारणले?
पार्टनर भनेको सबै पार्टनर होइन होइन, काम सँगै गरुन्जेल पार्टनरै हुन्, सँगै बाँचुन्जेल पार्टनरै हुन् होइन।
हजुर,
पार्टनरको त परिभाषा त त्यही हो नि त होइन।
हजुर,
जसले उहाँसँग सँगै उहाँले चाहिँ के हुन्छ नि, उहाँलाई धोका दिने, कुनै न कुनै उहाँलाई चाहिँ आघात पुग्ने खालको कुण्डली छ। योबाट चाहिँ उहाँलाई अहिलेको समय चाहिँ त्यति राम्रो प्रतिकूल भनौँ, अनुकूल समय नभएको कारण चाहिँ उहाँलाई त्यो एउटा ब्लेम आयो। उहाँले पनि एउटा के हिसाबले सोच्न सक्नुहुन्छ भने यसलाई सहज रूपमा लिएर यो मेरो नराम्रो समय थियो, म त्यत्रो पारिवारिक दुःखबाट त निस्केँ भने, यहाँ पुगेँ भने मैले योबाट पनि निस्किन्छु भन्ने एउटा मनोबल राधिका दासीले पनि बनाएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
म त उहाँको भिडियोहरू हेर्दाखेरि त अगाडि बढिरहनु भएको छ, त्यो कुराले केही प्रभाव पारेको छैन जस्तो गर्नुभएको छ त।
होइन,
मैले वेदिकाको जवाफ पनि फर्काउनु भएको छ,
त्यो लाग्न सक्छ, तर उहाँ अहिले बाहिर हुनुहुन्छ, त्यो अब अरूले बुझाइ बाहिर हुँदाखेरिको बुझाइ अब अर्कै अलग्गै हुन्छ हेर्नु होइन। यहाँ आइसकेपछि त्यो जवाफ दिनु होला, किनभने कानुनले त छोड्दैन नि त, उहाँ निवेदन परिसकेकोमा जानुपर्ने होला, जवाफ दिनुपर्ने होला, त्यो कुराहरूमा छानबिन होला होइन, हेर्नुपर्ने होला, त्यो सबै कुरा होला।
सम्पत्ति शुद्धिकरण गर्ने छानबिन त सुरु होला।
अब उहाँले पक्कै पनि काहीँ न काहीँ गलत गर्नुभएको छ, कानुन विपरीत, नियम विपरीत केही न केही गर्नुभएको छ भने त त्यसको बारेमा सरकारले छानबिन गर्ने, कारवाही गर्ने सरकारको दायित्व हो हेर्नु होइन। त्यही त मैले उहाँको प्रभाव चाहिँ 6 नम्बरको प्रभाव छ, 6 नम्बर शुक्रको प्रभाव हो।
हजुर,
उहाँ अब वेदिका बहिनीलाई यही हामी माता नै बन्नुपर्छ भन्ने पनि छैन, उहाँले मोडलिङ गरेर फिल्म मुभीहरूको लिएर इन्टरटेनमेन्टको चाहिँ एउटा क्षेत्र पनि रोजेर पनि अगाडि बढ्न सक्ने क्षमता म उहाँमा देख्छु होइन, नाम नम्बरको हिसाबले, ग्रहको हिसाबले होइन, त्यो क्षमता हुन्छ उहाँमा।
हजुर, हजुर,
र अर्को कुरा चाहिँ अब उहाँलाई चाहिँ एउटा अरू कसैबाट परिचालित हो र भोलि चाहिँ एउटा जुन कुरा उहाँले समाजमा एउटा उजागर गर्न खोज्नुभयो त्यो कुरा राम्रो पनि हो, र त्यो कुरा चाहिँ भोलि उहाँले चाहिँ आफू छुट्टिएर आफू म अलग्गै हो भन्ने कुरा देखाउनु भयो भने यो चाहिँ एउटा समाजमा धमिल्याउने, एउटा भनौँ न धमिल्याउने मात्रै काम हो होइन, अरूलाई लालचना गर्न चाहिँ, लालचना चाहिँ लगाउने तर समाधान चाहिँ गर्न नसक्ने पात्रको रूपमा बुझ्छु कि मैले। बरु उहाँले चाहिँ आफूले जे होइन सक्नुहुन्छ होइन, अन्त्यसम्म पुर्याउनको लागि उहाँको के हुन्छ, निरन्तरता हुनु पर्यो नि त होइन, निरन्तरता हुनु पर्यो।
आवाज त उठाउनु भयो तर अन्त्यसम्म पुऱ्याउन सक्नुहुन्छ है सक्नुहुन्न? हजुर,
भोलि उहाँले निरन्तर रूपमा चाहिँ यसरी गलत समाजमा भइरहेका गलत गतिविधिहरूलाई चाहिँ, गलत तरिकाको बुझाइहरूलाई चाहिँ जुन एउटा बुझाउने जुन तरिका छ होइन, उहाँले जुन एउटा त्यसरी त्यो रूपमा अहिले अगाडि प्रस्तुत हुनुभएको छ, त्यो कुरोमा आवश्यक पर्यो भने हामी पनि बरु सहयोग गर्न तयार छौँ होइन, कुनै पर्छ आवश्यक पर्छ भने।
हजुर,
तर गलतलाई गलतै नजरले हेर्नु पर्यो, सहीलाई सही नै नजरले हेर्नु पर्यो। सही पनि गलत हुन्, सबै गलत हुन् भन्ने कुरामा त हामी सहमत हुँदैन हेर्नु। यसो भन्दै गर्दाखेरि मैले मलाई जोगाउन खोजेको चाहिँ होइन है, फेरि म पनि ढोङ्गी हो, म पनि खराब छु भने ममा पनि कारवाही हुनुपर्छ, म पनि त्यो दायराभित्र पस्नुपर्छ होइन।
हजुर, हजुर, हजुर।
तर जसले पनि म गलत छु कि सही छु भन्ने कुरा सबै धामी झाँक्री माता आमाहरू सबैले हेर्न पर्छ आफूले आफूलाई।
यतिखेर त धेरैजनाले आवाज पनि उठाउनु भएको छ होइन, विभिन्न आफ्नो सञ्चार माध्यम लगायत आफ्नो फेसबुक, टिकटकमा पनि।
हजुर
हिजो मात्र तारा बरालको मैले एउटा भिडियो हेरेको थिएँ, उहाँले चाहिँ इस्कोन साइबर ब्युरोमा र वेदिका जाँदाखेरि इस्कोनका धेरै व्यक्तिहरूले चाहिँ साइबर ब्युरो घेरिएको छ, उहाँको ज्यानमाथि खतरा छ भनेर आवाज उठाउनु भएको थियो होइन।
हजुर,
वेदिकालाई साँच्चीकै ज्यानमाथि खतरा छ र के छ यो?
अब यस्तो हो कि यहाँ कस्तो भने धर्म भनेको यो जुन कुरा उहाँले बोल्नुभयो नि, यो मुस्लिम कन्ट्रीमा हो भने उहाँलाई मारिसक्थ्यो, तपाईँ मान्नु होइन। मुस्लिम कन्ट्रीमा हो भने उहाँलाई त्यो क्षमा हुँदैन। हामी सनातनीमा मात्रै यो क्षमा भएको होइन।
अब उहाँ अहिलेसम्म ठिकै हुनुहुन्छ, कारण केटी मान्छे महिला भएको कारणले मात्रै उहाँमाथि कसैले साङ्घातिक आक्रमण नगरे हो कि।
झन् केटीमाथि छिटो आक्रमण हुने होइन र?
होइन, केटी महिलालाई चाहिँ आक्रमण गरेर देखियो नि, देखिन्छ नि त होइन। म त्यो भएर केटा मान्छेले यदि त्यही खालको विरोध गरे भए केटा मान्छेलाई पनि यहाँ पनि सिध्याइसक्थ्यो। यहाँ पनि धर्मको नाममा ठुलो ठुलो चाहिँ गरेर बस्ने आपराधिक मानसिकताका मान्छेहरू धेरै छन्। यहाँ वेदिका केसी त एउटा माध्यम मात्रै हुन् होइन, एउटा उजागर समाजमा यस्तो यस्तो गलत भइरहेको छ है भनेर एउटा उजागर गरेको मात्रै हो जस्तो होइन।
हजुर। धार्मिक जातिको ठगी, धर्मभित्रको विकृति ल्याउने त ऊ महान नारी होइन र?
यो चाहिँ त्यो हो त
सबैलाई सजग गराउनु पनि त धेरै ठगिने व्यक्तिबाट जोगाएको हो नि त होइन र?
ठुलो कुरा हो। यो चाहिँ कस्तो भने एउटा हाम्रो सरकारी उसमा चाहिँ एउटा के भन्छ सिआइडी त होइन, अर्कै के हुन्छ कि यो भनिन्छ होइन, जस्तो सुन कहीँबाट कतै सुन तस्करहरूले चाइनाबाट अथवा कहीँबाट सुन आउँदैछ भने त्यो सुन तस्करलाई पनि 30% कि कति चाहिँ उसले आफ्नो भाग पाउने सिस्टम रहेछ क्या।
हजुर।
हुन त मैले त्यो अर्थमा भन्नु त खोजेको होइन यहाँ होइन, तर पनि कस्तो भने त्यो भनेको चाहिँ अब त्यो गलत भइरहेछ है भनेर जानकारी दिने त महान नै हो नि, कारवाही भनेको त त्यसरी नै गर्ने त हो नि, आधार त त्यही हुन्छ नि त होइन। त्यो जुन एउटा यो यहाँ यहाँ गलत भइरहेछ, यो यो कुरा गलत हो भन्ने खोजेको सबै कुरा वेदिका केसीलाई थाहा नहुन पनि सक्छ, तर थाहा नभएको कुरा नि उहाँले चाहिँ अलिकति अब आत्मा बुढी औँलो जत्रो हुन्छ अरे, हाँस उठ्दो कुराहरू पनि उहाँबाट आइरहेको हुन्छ नि त होइन।
हजुर। हो भन्नुभएको छ।
होइन, कतिपय कुराहरू उहाँका कुरा
अनि त्यसमा कमेन्टहरू पनि हामीले हेरेको थियौँ। त्यसो भए त नाप्ने कतिवटा आत्मा नाप्ने होइन यत्रो आएछ भन्ने कुराहरू, एउटा हसात्मक कुराहरू पनि भएको थियो क्या त्यो कुरामा।
अभिव्यक्तिहरू अब होइन, अब जुन कुरो स्पष्ट अब एउटा आधार छैन त्यस्ता कुराहरू अब सुनेको भरमा होइन, त्यसको भरमा एउटा दिनु पनि गलत कुरा हो। उहाँले पनि आफूले बुझेको आधारमा होइन एउटा भाइरल हुनुकै लागि यो सब गरिरहनु जरुरी छैन। मसँग के के ज्ञान छ मैले सबै कुराहरू मैले आफूले बाँचेर देखाउने हो राम्रोसँग, आफूले चाहिँ हिँडेर देखाउने हो होइन, कसरी हिँड्नुपर्छ भनेर आफूले लाएर हिँड्ने, खाएर देखाउने हो, के खानुहुन्छ हुँदैन भनेर होइन। मलाई अरूले खाएको कुरालाई तैँले यो खाइस्, यो गर, यो नगर भन्ने मलाई अरूलाई भन्ने मेरो त अधिकारै छ। एउटा साधकको चाहिँ अधिकार हुँदैन कि, साधकले त आफ्नो जीवन जिउने हो नि, अरूले के के गर्छ त्यो उसको तरिकाले गरिरहेको हुन्छ। अरूले मलाई त कति थोक भनिरहेको हुन्छन् हेर्नु, यही मुनि मैले इन्टरभ्यू सोध्नुहुन्छ, इन्टरभ्यू दिइरहेको हुन्छु, कसैले ढोङ्गी भन्छन्, कसैले खै के भन्छन्, कसैले के भन्छन् होइन।
सबैले भन्छ है,
अब म त्यो प्रभावहरू मैले लिन थालेँ भने त म त काहीँको पनि हुनु, केही पनि हुनु नि त होइन। तर मलाई केही हुन पनि छैन होला होइन।
कुनै ठाउँमा खुसी होला, कुनै ठाउँमा निराश होला।
म अरूको कारणले दुखी किन हुने भन्ने कुरा कि, म आफू खुसी भइरहेको छु, म त आफ्नो जिन्दगी जीवन मजाले बिताइरहेको छु होइन, अरूको कारणले म दुखी किन हुनु पर्यो त होइन।
हो।
अरूलाई लाग्न सक्छ। म अहिले आज
तपाईँले आजसम्म होइन एउटा कुरो, आजसम्म तपाईँले प्रकाश भुजेललाई भेट्नु भएको छ कि छैन?
मैले प्रत्यक्ष रूपमा भेटेको छैन, उहाँ भेटेको छैन,
प्रत्यक्ष रूपमा भेट्नु भएको छैन। उहाँहरूको गतिविधि चाहिँ तपाईँले हेरिरहनु भएको छ नि।
हेरिरहेको छु, अरूहरूबाट सुन्छु होइन, अरूहरूले भनिरहनु भएको हुन्छ।
तर तपाईँको विचारमा होइन, वेदिकाले भने जस्तै प्रकाश भुजेल चाहिँ ढोङ्गी फेक धामी हो भनेर उहाँले जुन कुरा भन्नुभएको छ नि, तपाईँको धारणामा चाहिँ साँच्चीकै ढोङ्गी फेक हो कि उहाँ कस्तो व्यक्तिको रूपमा चाहिँ तपाईँ चिन्नुहुन्छ?
हजुर, यस्तो हो कि तपाईँले अहिले पनि के भने प्रकाश झाँक्रीलाई कतिपय मान्छेलाई मैले ढोङ्गी हो, फेक हो भनिदियो भने खुसी हुन्छ, गुरुले सही हो भन्यो भनिदिन्छ नि होइन।
हजुर
अब प्रकाश झाँक्री ढोङ्गी हो, फटा हो, त्यो गर्नै नहुने, जे पायो त्यही बोलेर हिँड्छ। हिजो अर्जेन्टिनाले जित्छ के अरे हार्छ भनेर बाजी ठोक्थ्यो रातिसम्म, आज चाहिँ उसले चाहिँ जित्यो भनेर मैले प्रकाश भुजेललाई गलत देखाउनु भनेको म ठुलो हुनुको लागि दिने अभिव्यक्ति हुन चाहन्छ कि समाजमा के।
हजुर
अब होइन, प्रकाश झाँक्रीले चाहिँ ठिक गरिरहेछन्, एकदम राम्रो हुन्, उनले चाहिँ प्राकृतिक पूजा गरिरहेछन् भन्नु भने पनि फेरि उनीहरूलाई ठग देख्नेहरू पनि छन्। भनेपछि यो चाहिँ प्रकाश भुजेल भनेको एउटा पात्र हुन्, त्यस्ता पात्रहरू धेरै छन् यहाँ हेर्नु होइन।
हजुर हजुर।
प्रकाश भुजेल प्रचलित छन्, प्रकाश भुजेल चाहिँ नि एउटा अरू उनले कतिपय राम्रा काम पनि गरेका छन् हेर्नु होइन, समाजसेवा पनि गरेका छन्, हामीले पनि देखेको छ।
समाजसेवा हेर्नु न कति
हामीले कतिपय चेलीबेटीहरूको उद्धार पनि गरेका छन् उनले।
मैले पनि
अब यहाँ हो
सेलिब्रिटीको उद्धार मात्रै होइन गुरु होइन, एकचोटि मलाई यस्तो नराम्रो लाग्यो होइन, पैसाको महत्त्व, पैसा हामी भन्छ नि, मैले मात्रै होइन धेरैले भन्छ मायाभन्दा पैसा ठुलो होइन, पैसा केही नै एउटा जिन्दगीमा भन्छ।
हजुर हो
तर मैले एउटा दृश्यले चाहिँ मलाई अलिकति प्रभाव पारेको छ।
हो
जुन बेला म प्रकाश भुजेलकोमा हामी गएको थियौँ पत्रकारहरू, जाने क्रममा चाहिँ एकजना रोइरहनु भएको युवा देखाएको थिएँ, त्यसरी 18-19 वर्षको हुनुहुँदो रहेछ।
हजुर हजुर
उहाँको दाइ बिहानै बित्नु भएको रहेछ, तर लास उठाउने पैसा रहेनछ क्या। अनि मैले गएर उहाँलाई सोधेँ किन रुनु भएको, के भयो भन्दाखेरि प्रकाश भुजेलकोसम्म भित्र चाहिँ छिर्न पाउनु भएको रहेछ।
हो हेर्नु त
अनि मेरो दाइको लास उठाउने पैसा छैन, यहाँ दिन्छ भने मैले आशा लगाएर भ्यूमा के अरे लास उसलाई गर्नलाई गरिब दुःखलाई सहयोग गर्छ, लास जलाउनलाई सहयोग गर्छ भनेर सुनेको थिएँ।
आशा लागेर प्रकाश भुजेलदेखि आशा लगाएर गएको रहेछ हो नि हो
त्यो भिडियो हेरेको आधारमा आएको भनेर उहाँले भन्नुभयो।
हो
त्यसपछि हामीहरूले दुई चारजनाले हामी पत्रकारले भित्र लगेर उहाँलाई भेटाइदियौँ।
हो
अनि पछिबाट अनि के भन्नुभयो भने उहाँले गुरुले चाहिँ साँच्चीकै मलाई धेरैजनाले ठगेका छन्, यसरी मऱ्यो मान्छे त झन् लाने त्यो पैसा तर गायब बनाइदिँदैछन्, यो हो कि होइन यथार्थ सत्य मरेको के हो भनेर चाहिँ हामीले त्यसपछि जम्मो डाँडा म पहिलोचोटि गएको थिएँ।
ओ
अनि हामी हेर्दा पनि हामी साँच्चीकै हो पनि रहेछ होइन।
ए माथि
अनि पछि हस्पिटलबाट उहाँ जम्मो डाँडा ल्याएर सबै गरेर उहाँको क्रियाक्रम गर्ने कति गर्ने अनि त्यस्तै सबै गरेर, तर त्यस्तो कुराहरूमा त एकदमै राम्रो पनि छ होइन उहाँले गर्नुभएको काम।
अन्त्येष्टि गराउने होइन, त्यही त उहाँले एउटा कस्तो भने
अनि त्यसपछि बिरामीहरू हस्पिटलमा छटपटिरहनु भएको धेरैजना छ कि उहाँ यस्तो अवस्था थियो, त्यो भिडियो हामीहरूले पनि खिचेर यही च्यानलमा पनि हालेका छौँ होइन। धेरै कुराहरू उहाँको कुराहरू हामीले देख्यौँ क्या। त्यो मानव सेवा गर्नु त ठुलो कुरा केही छैन, नत्र उहाँले कमाउनु त ढोङ्गी भन्ने नै त, कमाएर आफ्नो लाइफ बनाएर देशकै भोलि अर्काको लाइफ भन्न पनि त सक्नुहुन्थ्यो नि त।
हो नि, त्यही त भन्न सक्नुहुन्थ्यो नि। जुन अहिले
तर उहाँले जति कमाउनु त्यति कमाएर हामीले दिएकै देखेर हो कि।
समाजसेवा गर्नु भएको छ होइन, एउटा उहाँलाई अभियन्ता समाजसेवकको रूपमा पनि राम्रो पक्षलाई हेर्नु पर्यो कि हाम्रो समाजको पनि दृष्टिकोण कस्तो छ भने मान्छेलाई चाहिँ एउटा अरूले सुनेको भरमा होइन, उसको भरमा मान्छेहरूले चाहिँ के गरिरहेको हुन्छ भने एनालाइसिस हेरिरहेको हुन्छ कि उसलाई होइन। अब मैले यथार्थ देखेपछि बल्ल थाहा हुन्छ।
तर यथार्थ देखेपछि बोल्दा चाहिँ राम्रो जस्तो लाग्छ क्या मलाई पनि।
त्यही भएर अब प्रकाश भुजेललाई मैले कसरी हेर्छु भन्दा नि मैले एउटा अब जस्तो हुनुहुन्छ त्यस्तै देख्छु म चाहिँ। अब यो ऊ भन्नु उहाँको बारेमा म त न त नराम्रो देख्छु न त राम्रो देख्छु, किनभने उहाँ एउटा हजुर हजुर
उहाँको तान्त्रिक जुन ज्ञान छ नि धार्मिक हो, त्यो ज्ञान छ कि छैन?
होइन, त्यो ज्ञान त अब कतिपय उहाँले चाहिँ बहुमूल्य सामानहरू पनि उहाँले शङ्खदेखि लिएर धेरै कुराहरू प्रदर्शन पनि गरिरहनु भएको हुन्छ, उहाँको त देखिन्छ होइन।
हो हो।
अरू जे जे सामान चाहिने हो बहुमूल्य भन्नु विशेष गरी मूल्य अलिकति तन्त्रमा प्रयोग हुने पाइने कुराहरू देखाइरहनु भएको हुन्छ। पक्कै पनि अब त्यस्ता साधनहरू भएको ठाउँमा शक्ति पनि हुन्छ होइन, जहाँ वस्तुहरू हुन्छ।
हजुर
अब त्यो अब शक्ति छ कि छैन भनेर मैले भन्दा पनि कति बुझ्नु भएको छ, म चाहिँ ज्ञानको हिसाबले मात्रै शक्ति छ कि छैन भनेर बुझ्छु होइन।
हजुर
पहिला पहिला त अब हिन्दू सनातन पद्धतिमा पनि मान्छेको कति ज्ञान छ ज्ञानकै आधारमा हेरिन्थ्यो कि अहिले चाहिँ। पहिला चाहिँ, अहिले चाहिँ हाउभाउको आधारमा एनालाइसिस गरिन्छ होइन।
हजुर
पहिला चाहिँ अब मान्छेले अब अष्टवक्र भन्छ नि होइन, अष्टवक्र गीता छुट्टै छ होइन।
हजुर हजुर
अष्टवक्र भनेको आठ ठाउँ भाँचिएकोलाई चाहिँ त्यसको के बुद्धि छ र भनेर सबैले गर्दाखेरि आखिर सर्वमान्य त राजा जनकले नै उसैको ज्ञानबाट मुक्ति पाउनु भएको राजा जनकले होइन, अष्टवक्रकै गीताबाट चाहिँ उहाँले मुक्ति पाउनु भएको हो।
हजुर
भनेपछि अब अरू यसो हेर्दाखेरि अब भगवान् कृष्णले पनि अब गीता भन्नुभएको हो होइन। अब भगवान् कृष्ण जस्तो त्यस्तो झलझलाउँदो बाहिरबाट हेर्दाखेरि सबैलाई सम्मोहन गर्न सक्ने, 16,000 गोपिनीलाई राख्न सक्ने होइन, त्यस्ता त्यो उहाँले भनेको गीताभन्दा ठुलो ज्ञान त अष्टवक्रमा नि रहेछ नि त होइन।
हजुर
उहाँ चाहिँ ज्ञानको हिसाबले अष्टवक्रलाई बुझ्नु पर्यो।
हजुर
अब देखिँदाखेरि अब भगवान् कृष्णले भनेको पनि गीता पनि ठिकै हो भनेपछि अब हामीले ढोङ्गी बनाउने पनि हाम्रै समाज हो कि फेरि।
हजुर हजुर
म चाहिँ प्रकाश भुजेललाई भन्दा पहिला जो ढोङ्गी भनेर पनि त्यहाँ जान्छन्, ढोङ्गी पनि भन्छन्, त्यहाँ गएर सेवा पनि लिनु सक्दैनन् कि होइन।
हो, त्यो चाहिँ हो।
अब गइरहेको हुन्छन् होइन, बाहिर चाहिँ ढोङ्गी भन्ने फेरि त्यही चाहिरहेको हुन्छ, पछाडि कुरा चाहिँ त्यही चाहिरहेको हुन्छ।
भन्छन् त्यही व्यक्तिहरू फेरि गइरहेको देख्छ, पछाडि कुराकानी भए त्यही चाहिरहेको हुन्छ।
यो प्रवृत्ति गलत छ, म चाहिँ त्यो त्यसरी बुझ्छु कि किनभने प्रवृत्ति गलत हो, किनभने ढोङ्गी हो भने ढोङ्गी कहाँ किन जाने होइन, किन विश्वास गर्ने होइन।
व्यक्तिभन्दा प्रवृत्ति गलत भयो यहाँ, किन विश्वास गर्ने
जति गइरहेछन्, जति काम गरिरहेछन् उनले देश ठाउँ ठाउँ घुमेर होइन गरिरहेछन्, ढोङ्गी पनि भनिरहेछ, सबैले गाली पनि गरिरहेछ, सराप पनि रहेछ, मान्छे पनि गइरहेछ फेरि होइन। अनि यो दोहोरो चरित्र कोबाट भएछ? प्रकाश भुजेलबाट भएको होइन, यो कहाँबाट हो?
होइन नि,
अरू हामीबाट, अरूबाट भएको हो होइन।
हामी व्यक्तिबाट त भएको हो।
भनेपछि प्रकाश भुजेल भनेको त्यहाँ विश्वास गरेर जानेका लागि के हुन्? महान हुन्, सही हुन्। जसले ढोङ्गी भनेर बाहिर बाहिरबाट भन्छन् तिनीहरूका लागि ढोङ्गी नै हुन्। भगवान् बुद्धले के भन्नुभएको थियो भने बुद्धले होइन यो भगवान् हुन्छन् कि हुँदैनन् भनेर प्रश्न गर्नु गएछन् कि है, भगवान् हुन्छन् कि हुँदैनन् बुद्धलाई प्रश्न सोधियो।
हजुर
भगवान् अब बुद्धले के भन्ने त, भगवान् हुन्छन् भन्ने कि हुन्नन् भन्ने त होइन। उहाँ बहुत दोधारमा हुनुभएको छ। उहाँले त्यही भनिदिनु भएको छ कि भगवान् हुन्छन् भनेर विश्वास लाग्नेका लागि गर्नेका लागि भगवान् हुनुहुन्छ, विश्वास नगर्नेका लागि भगवान् हुनुहुन्न।
हजुर
भनेपछि भगवान् हुनुहुन्छ पनि हुनुहुन्न पनि, तर त्यही भगवान्ले निर्माण गरेको भनेको प्रकृति हो।
हुन्न।
त्यही प्रकृतिमा ती भगवान् हुँदैनन् भन्ने पनि बाँचिरहेछन्, त्यही सास लिएर भगवान् हुन्छन् भन्ने पूजा गरेर पनि बाँचिरहेछन्। सहारा चाहिँ त्यसैमा जुन पोखरीमा बाँचिरहेछन् त्यही पोखरीमा बाँचेर आफ्नै पोखरीको बारेमा चलेर के जुन धमिलो माछाको चल्छ नि होइन, पोखरी यताउता चल्छ नि होइन, त्यो चलिरहेको जस्तो मात्रै हो, यो अर्को नयाँ केही कुरा होइन।
हजुर
त्यही भएर म चाहिँ त्यो उहाँलाई त्यस्ता सबैलाई ज्ञान बरु पढ्नुहोस्, बुझ्नुहोस्, हेर्नुहोस् होइन।
हजुर हजुर।
म पनि गलत हुन नि सक्छु, म पनि सबै कुरामा सही छु, म चाहिँ एकदम ठुलो।
आजसम्म तपाईँसँग धेरै अन्तर्वार्ता गऱ्यौँ हामीले पनि होइन, त्यो भविष्यवाणीहरू ठ्याक्कै मिलेको छ क्या।
हजुर
त्यही अनुसार चाहिँ म पनि तपाईँलाई धेरै नै विश्वास गर्छु र तपाईँलाई आउने भक्तजनहरूले पनि सम्पर्क गर्न खोज्नुभयो भने कसरी कुन माध्यमबाट भेट्न सकिन्छ?
मैले हजुर हजुर मेरो मोबाइल नम्बर 9841339246 हो र यहाँहरू त्यही नम्बरमा वाट्सएप मार्फत पनि मसँग जोडिन सक्नुहुन्छ प्रत्यक्ष।
हजुर
मैले गर्ने कामहरूमा चाहिँ अब वैदिक कुण्डलीहरू हेर्ने, कुण्डलीहरू बनाउने, अनि त्यसपछि अङ्क ज्योतिष हिसाबले हेर्ने, वास्तुहरू व्यापारिक ठाउँहरूको, अनि घरहरूको होइन, कुनै पनि अब स्कुलहरूको होइन, जुन वास्तुसँग सम्बन्धित समस्याहरू छ भने पनि यहाँहरूले मसँग सम्पर्क गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ मैले हिलिङहरू पनि गर्छु, अब लामाफेरा गर्छु, रेकी गर्छु, हिप्नोसिसहरू पनि गर्छु, कहीँ कहीँ सार्वजनिक ठाउँहरू पनि मैले गएर फ्रीमा पनि गरेर आउँछु होइन।
हजुर,
अब त्यो चाहिँ हेरेर, अवस्थाहरू हेरेर, ठाउँहरू हेरेर गरेर आउँछु
अरूले त मूल्य तोक्छ नि, हजुरले तोक्नुहुन्न कहिले पनि होइन?
होइन। कतिपय यस्तो हुन्छ कि मूल्यमा चाहिँ कस्तो हुन्छ भने मैले खास मूल्य चाहिँ त्यस्तो तोकेर गर्ने पनि छन् हेर्नु होइन।
हजुर
जस्तो लामा फेराहरू, अङ्क ज्योतिषहरू पढ्दाखेरि होइन, अथवा यहाँनिर चाहिँ कसैलाई मैले कसैको बारेमा राम्रोसँग हेर्नु पऱ्यो भने मलाई 2 घन्टा जति लाग्छ हेर्नु, वैदिक ज्योतिषीबाट हेर्नु पऱ्यो, अङ्क अनुसारको लिन्छु।
हजुर, मेहनतको अनुसारको लिनु फरक कुरा हो, तर कसैले त मेहनत भन्दा बढी नै तोकिदिन्छ नि त।
तर यति होइन, त्यसरी त म मेरो डिमान्ड चाहिँ केही हुँदैन, तर मिनिमम चार्जमा आफू कभर हुने गरी चाहिँ मैले भनेकै हुन्छु। किनभने मैले जस्तो 1100 रुपियाँ लिन्छु, मैले सबै कुराहरू उहाँको सबै कुण्डलीहरूको प्रिडिक्सन हेर्ने गर्ने होइन, कुण्डलीहरूको उहाँको कम्प्युटरबाट हेर्ने।
अनि त्यो त हजुर,
अब मेरो पनि यहाँ आफ्नो खर्च पनि हुन्छ नि त, तर फेरि म हुन्छ, फेरि म त्यस्तो हेराउनको लागि त्यस्तो एकदम लालायित होइन, मलाई कोही आउनै पर्छ गर्नै पर्छ त्यस्तो होइन।
अनि त्यो आफ्नो मेहनत अनुसारको हो, दुःख अनुसारको त लिनु त परिहाल्यो, पारिश्रमिक होइन। हजुर, इच्छा हुने भएकोले भक्तजनहरूले
मलाई चाहिँ म आफू पनि केही न केही फ्री नै बस्न चाहन्छु। म एकदम प्याक भएर पैसाको पछि होइन लागेर त्यस्तो कोही हुनुहुन्न भने यहाँ कतिपय भाडा गाडी भाडा छैन भने यहीँ जम्मा हुन्छ हेर्नु, चन्दा बक्सबाटै निकालेर दिइरहेको हुन्छ त, देखिरहनु भएको हुन्छ त यहाँ इन्टरभ्यू नि।
चन्दा बक्सबाट निकालेर दिनुहुन्छ। हजुर
यहाँ पहिला सोध्छु उहाँहरूसँग पैसा छ छैन, मलाई यति नै चाहिन्छ भन्ने कुरामा आफ्नो रेट तोकेर त्यो लेभलमा मन नपुगेर है खै के हो नभएको हो कि मलाई मन नलाग्यो है थाहा छैन, त्यस्तो मलाई मन लाग्दैन
हजुर, उहाँको कुण्डली योग हेर्दाखेरि उहाँलाई कसैले साङ्गीतिक आक्रमण अथवा केही हुने योग नराम्रो हुने केही छ कि छैन त्यस्तो डर लाग्ने कुराहरू?
होइन। हजुर होइन, कुण्डली हेर्दा त अहिले यस्तो छ, अब सूर्यको वर्ष चलेको छ, सूर्यको वर्ष चलेको बेलामा शुक्रको नम्बर छ उहाँको होइन, प्रभाव देखिन्छ। त्यसमा चाहिँ एउटा उहाँलाई केही न केही चर्चित हुने, अगाडि आउने, समयले साथ सपोर्ट दिने समय नै चलेको देख्छु मैले चाहिँ होइन।
हजुर,
त्यस्तो खालको अब मारिने त्यो त मैले त्यो भन्न मिल्दैन होइन, किनभने होइन खतरा भन्दा पनि उहाँले आफू अब सजग त हुनैपर्छ होइन।
खतरा छ कि छैन उहाँलाई? हजुर
तर पनि मैले भने नि जति पनि कुराहरू चाहिँ कस्तो भने धर्मलाई चाहिँ एउटा सनातनी पद हामी चाहिँ मानिआएको परम्परा छ नि झाँक्री, अब जति पनि अब यो कुराहरू छ, यो कुराहरूको उहाँले गरेका सबै कुरा उहाँले गरेका मात्रै सही पनि छैनन् हेर्नु होइन।
हजुर,
अब यहाँ चाहिँ अब के ढ्याङ्ग्रोको छालादेखि लिएर धेरै कुरा गर्नुभएको छ नि त उहाँले होइन, कन्टेन्टहरू नि वस्त्र टिकाहरूको पनि त्यो तहसम्म कुरा गर्नलाई त हेर्नु हामीले पनि धेरै अध्ययन गरेका छौँ होइन।
हो, लाउने त्यो छाडा टिका हुन्छ नि वैष्णवको, त्यो टिकाको पनि कुरा छ।
मान्छेको गुण चिन्ने नै त्यो अब यो धर्मावलम्बी रहेछ, अब कालो टिका लाएर हिँड्नेलाई कसरी बुझ्ने, पहेँलो टिका लाएर हिँड्नेलाई कसरी के रहेछ भने त्यो भनेको भेष, त्यो भनेको अरूलाई जानकारी दिने हो कि आफूले लिने भन्दा पनि अरूलाई म यो हो भनेर देखाउनु खोजेको हो कि होइन। महिलाले कपाल पाल्ने पनि किन म महिला हो भनेर देखाउनु खोजेको हो कि होइन, होइन होइन हो होइन।
कसरी पुरुष महिला?
किनभने अब कोही कोही चाहिँ काटेर हिँड्छ नि कपाल, महिलाले पनि काटेर हिँड्छ नि होइन, म पुरुष जस्तै छु भनेर देखाउनु खोजेको हो कि, तर भन्न चाहिँ उसले भन्दैनन् होइन, तर वास्तविकता त्यही हो कि। त्यही भएर उसले के हो आफूभित्र भएको म यो हो भनेर परिचय दिन खोजे, म यस्तो हो। कोही कोही केटी मान्छेले पाइन्ट लाएर हिँड्नु हुँदैन हाम्रो संस्कारमा होइन, त्यसो भए केटा मान्छेले लाउनुहुन्छ भने केटी मान्छेले किन लाउनु हुँदैन हो नि त, लाउनुहुन्छ।
हजुर,
तर के भने हाम्रो उसले चाहिँ के देखाउन खोज्यो भने तिमीहरूभन्दा हामी कम छैनौँ, बराबरी हौँ, अब हामी बराबरी भइसक्यौँ भन्ने भाव त्यो वेशभूषा रङ उसबाट पनि के हुन्छ देख्न सकिन्छ कि, त्यसरी बुझ्नुपर्छ।
अब गुरु राधिका दासीको कुण्डली हेर्दा चाहिँ उहाँको होइन योग कस्तो छ, कस्तो चल्छ, के भइरहेछ उहाँको?
अब यस्तो छ उहाँलाई अहिले अब अलिकति अहिले वर्ष नम्बर भनेको 8 नम्बर चलाएको छ, 8 नम्बर भनेको शनिको प्रभाव रहने वर्ष हुन्छ यो होइन।
हजुर,
यो कारणले गर्दाखेरि अब कानुनी झमेलाहरू केही न केही अलिकति अडचनहरू होइन त्यो चाहिँ आउन सक्छ उहाँलाई।
कानुन झमेला मुद्दा परिसकेको छ होइन, अब सम्पत्ति शुद्धिकरणको
र उहाँको चाहिँ पारिवारिक सम्बन्धमा पनि अलिकति दरारहरू आउने, पार्टनरहरूले धोका दिने उहाँको कुण्डली छ कि, पार्टनरहरूले धोका दिने भनेको जसले जोसँग उहाँले काम गर्नुहुन्छ त्यो मान्छेलाई चाहिँ उहाँबाट पीडितै बन्नुहुन्छ कि। जस्तो परिवारमा पनि अब जस्तो पार्टनर भने होइन, पार्टनरसिप मान्नुहोस्, परिवार मान्नुहोस् होइन, सबै पार्टनर हुन् त।
परिवारबाट कि अब पार्टनरसिपबाट मात्रै कि बेदिकाको कारणले?
पार्टनर भनेको सबै पार्टनर होइन होइन, काम सँगै गरुन्जेल पार्टनरै हुन्, सँगै बाँचुन्जेल पार्टनरै हुन् होइन।
हजुर
पार्टनरको त परिभाषा त त्यही हो नि त होइन।
हजुर,
जसले उहाँसँग सँगै उहाँले चाहिँ के हुन्छ नि उहाँलाई धोका दिने, कुनै न कुनै उहाँलाई चाहिँ आघात पुग्ने खालको कुण्डली छ। योबाट चाहिँ उहाँलाई अहिलेको समय चाहिँ त्यति राम्रो प्रतिकूल भनौँ अनुकूल समय नभएको कारण चाहिँ उहाँलाई त्यो एउटा ब्लेम आयो। उहाँले पनि एउटा के हिसाबले सोच्न सक्नुहुन्छ भने यसलाई सहज रूपमा लिएर यो मेरो नराम्रो समय थियो, म त्यत्रो पारिवारिक दुःखबाट त निस्केँ भने, यहाँ पुगेँ भने मैले योबाट पनि निस्किन्छु भन्ने एउटा मनोबल राधिका दासीले पनि बनाएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ मैले। मेरो
उहाँ त उहाँको भिडियोहरू हेर्दाखेरि त अगाडि बढिरहनु भएको छ, त्यो कुराले केही प्रभाव पारेको छैन जस्तो गर्नुभएको छ त।
होइन,
उहाँले वेदिकाको जवाफ पनि फर्काउनु भएको छ।
त्यो लाग्न सक्छ, तर उहाँ अहिले बाहिर हुनुहुन्छ, त्यो अब अरूले बुझाइ बाहिर हुँदाखेरिको बुझाइ अब अर्कै अलग्गै हुन्छ हेर्नु होइन। यहाँ आइसकेपछि त्यो जवाफ दिनु होला, किनभने कानुनले त छोड्दैन नि त, उहाँ निवेदन परिसकेकोमा जानुपर्ने होला, जवाफ दिनुपर्ने होला, त्यो कुराहरूमा छानबिन होला होइन, हेर्नुपर्ने होला, त्यो सबै कुरा होला।
सम्पत्ति शुद्धिकरण गर्ने छानबिन त सुरु होला।
अब उहाँले पक्कै पनि काहीँ न काहीँ गलत गर्नुभएको छ, कानुन विपरीत, नियम विपरीत केही न केही गर्नुभएको छ भने त त्यसको बारेमा सरकारले छानबिन गर्ने, कारवाही गर्ने सरकारको दायित्व हो हेर्नु होइन। वेदिका केसी त एउटा माध्यम मात्रै हुन् होइन, एउटा उजागर समाजमा यस्तो यस्तो गलत भइरहेको छ है भनेर एउटा उजागर गरेको मात्रै हो जस्तो होइन।
हजुर, धार्मिक जातिको ठगी, धर्मभित्रको विकृति ल्याउने त ऊ महान नारी होइन र?
यो चाहिँ त्यो हो त
सबैलाई सजग गराउनु पनि त धेरै ठगिने व्यक्तिबाट जोगाएको हो नि त होइन र?
ठुलो कुरा हो। यो चाहिँ कस्तो भने एउटा हाम्रो सरकारी उसमा चाहिँ एउटा के भन्छ सिआइडी त होइन, अर्कै के हुन्छ कि यो भनिन्छ होइन, जस्तो सुन कहीँबाट कतै सुन तस्करहरूले चाइनाबाट अथवा कहीँबाट सुन आउँदैछ भने त्यो सुन तस्करलाई पनि 30% कि कति चाहिँ उसले आफ्नो भाग पाउने सिस्टम रहेछ क्या।
हजुर
हुन त मैले त्यो अर्थमा भन्नु त खोजेको होइन यहाँ होइन, तर पनि कस्तो भने त्यो भनेको चाहिँ अब त्यो गलत भइरहेछ है भनेर जानकारी दिने त महान नै हो नि, कारवाही भनेको त त्यसरी नै गर्ने त हो नि, आधार त त्यही हुन्छ नि त होइन। त्यो जुन एउटा यो यहाँ यहाँ गलत भइरहेछ, यो यो कुरा गलत हो भन्ने खोजेको सबै कुरा वेदिका केसीलाई थाहा नहुन पनि सक्छ, तर थाहा नभएको कुरा नि उहाँले चाहिँ अलिकति अब आत्मा बुढी औँलो जत्रो हुन्छ अरे, हाँस उठ्दो कुराहरू पनि उहाँबाट आइरहेको हुन्छ नि त होइन।
हजुर,
होइन, कतिपय कुराहरू उहाँका कुरा
हो भन्नुभएको छ। अनि त्यसमा कमेन्टहरू पनि हामीले हेरेको थियौँ। त्यसो भए त नाच्ने कहिलेबाट आफ्नो नाच्नु होइन यन्त्र आएछ भन्ने कुराहरू, एउटा हँसास्पद कुराहरू पनि भएको थियो क्या त्यो कुरामा।
अभिव्यक्तिहरू अब होइन, अब जुन कुरो स्पष्ट अब एउटा आधार छैन त्यस्ता कुराहरू अब सुनेको भरमा होइन, त्यसको भरमा एउटा दिनु पनि गलत कुरा हो। उहाँले पनि आफूले बुझेको आधारमा होइन, एउटा भाइरल हुनुकै लागि यो सब गरिरहनु जरुरी छैन। मसँग के के ज्ञान छ, मैले सबै कुराहरू मैले आफूले बाँचेर देखाउने हो राम्रोसँग, आफूले चाहिँ हिँडेर देखाउने हो होइन, कसरी हिँड्नुपर्छ भनेर आफूले लाएर हिँड्ने, खाएर देखाउने हो, के खानुहुन्छ हुँदैन भनेर होइन। मलाई अरूले खाएको कुरालाई तैँले यो खाइस्, यो गर, यो नगर भन्ने मलाई अरूलाई भन्ने मेरो त अधिकारै छ। एउटा साधकको चाहिँ अधिकार हुँदैन कि, साधकले त आफ्नो जीवन जिउने हो नि, अरूले के के गर्छ त्यो उसको तरिकाले गरिरहेको हुन्छ। अरूले मलाई त कति थोक भनिरहेको हुन्छन् हेर्नु, त्यही मुनि मैले इन्टरभ्यू सोध्नुहुन्छ, इन्टरभ्यू दिइरहेको हुन्छु, कसैले ढोङ्गी भन्छन्, कसैले खै के भन्छन्, कसैले के भन्छन् होइन।
सबैले भन्छ है,
अब म त्यो प्रभावहरू मैले लिन थालेँ भने त म त कहीँको पनि हुनु केही पनि हुनु नि त होइन। तर मलाई केही हुन पनि छैन होला होइन।
कुनै ठाउँमा खुसी होला, कुनै ठाउँमा निराश होला।
म अरूको कारणले दुखी किन हुने भन्ने कुरा के, म आफू खुसी भइरहेको छु, म त आफ्नो जिन्दगी जीवन मजाले बिताइरहेको छु होइन, अरूको कारणले म दुखी किन हुनु पर्यो त होइन।
हो,
अरूलाई लाग्न सक्छ। म अहिले आज
तपाईँले आजसम्म होइन एउटा कुरो, आजसम्म तपाईँ प्रकाश भुजेललाई भेट्नु भएको छ कि छैन?
मैले प्रत्यक्ष रूपमा भेटेको छैन, उहाँ भेटेको छैन,
प्रत्यक्ष रूपमा भेट्नु भएको छैन। उहाँहरूको गतिविधि चाहिँ तपाईँ हेरिरहनु भएको छ नि?
हेरिरहेको छु, अरू अरूबाट सुन्छु होइन, अरूहरूले भनिरहनु भएको हुन्छ।
तर तपाईँको विचारमा होइन, वेदिकाले भने जस्तै प्रकाश भुजेल चाहिँ ढोङ्गी फेक धामी हो भनेर उहाँले जुन कुरा भन्नुभएको छ नि, तपाईँको धारणामा चाहिँ साँच्चीकै ढोङ्गी फेक हो कि उहाँ कस्तो व्यक्तिको रूपमा चाहिँ तपाईँ चिन्नुहुन्छ?
हजुर, यस्तो हो कि तपाईँले अहिले पनि के भने प्रकाश झाँक्रीलाई कतिपय मान्छेलाई मैले ढोङ्गी हो, फेक हो भन्दै पनि खुसी हुन्छ, गुरुले सही हो भन्यो भन्यो भनिदिन्छ होइन।
हजुर
अब प्रकाश झाँक्री ढोङ्गी हो, फटा हो, त्यो गर्नै नहुने, जे पाए त्यही बोलेर हिँड्छ। हिजो अर्जेन्टिनाले जित्छ के अरे हार्छ भनेर बाजी ठोक्थ्यो रातिसम्म, आज चाहिँ उसले चाहिँ जित्यो भनेर मैले प्रकाश भुजेललाई गलत देखाउनु भनेको म ठुलो हुनुको लागि दिने अभिव्यक्ति हुन चाहन्छ कि समाजमा के।
हजुर
अब होइन, प्रकाश झाँक्रीले चाहिँ ठिक गरिरहेछन्, एकदम राम्रो हुन्, उनले चाहिँ प्राकृतिक पूजा गरिरहेछन् भन्नु भने पनि फेरि उनीहरूलाई ठग देख्नेहरू पनि छन्। भनेपछि यो चाहिँ प्रकाश भुजेल भनेको एउटा पात्र हुन्, त्यस्ता पात्रहरू धेरै छन् यहाँ हेर्नु होइन।
हजुर हजुर,
प्रकाश भुजेल प्रचलित छन्, प्रकाश भुजेल चाहिँ नि एउटा अरू उनले कतिपय राम्रा काम पनि गरेका छन् हेर्नु होइन, समाजसेवा पनि गरेका छन्, हामीले पनि देखेको छ।
समाजसेवा हेर्नु न कति
हामीले कतिपय चेलीबेटीहरूको उद्धार पनि गरेका छन् उनले।
मैले पनि
अब यहाँ हो,
सेलिब्रिटीको उद्धार मात्रै होइन कुरो होइन, एकचोटि मलाई यस्तो नराम्रो लाग्यो होइन, पैसाको महत्त्व, पैसा हामी भन्छ नि, मैले मात्रै होइन धेरैले भन्छ माया भन्दा पैसा ठुलो होइन, ठुलो होइन, पैसा केही नै एउटा जिन्दगीमा भन्छ।
हजुर, हो
तर मैले एउटा दृश्यले चाहिँ मलाई अलिकति प्रभाव पारेको छ, जुन बेला म प्रकाश भुजेलकोमा हामी गएको थियौँ पत्रकारहरू, जाने क्रममा चाहिँ एकजना रोइरहनु भएको युवा देखाएको थिएँ, त्यसरी 18-19 वर्षको हुनुहुँदो रहेछ।
हो, हजुर हजुर,
उहाँको दाइ बिहानै बित्नु भएको रहेछ, तर लास उठाउने पैसा रहेनछ क्या। अनि मैले गएर उहाँलाई सोधेँ किन रुनु भएको, के भयो भन्दाखेरि प्रकाश भुजेलकोसम्म भित्र चाहिँ छिर्न पाउनु भएको रहेछ।
हो, हेर्नु त,
अनि मेरो दाइको लास उठाउने पैसा छैन, यहाँ दिन्छ भने मैले आशा लगाएर भ्यूमा के अरे लास उसलाई गर्नलाई गरिबलाई सहयोग गर्छ, लास जलाउनलाई सहयोग गर्छ भनेर सुनेको थिएँ।
आशा लागेर प्रकाश भुजेलदेखि आशा लागेर गएको रहेछ हो नि, हो
त्यो भिडियो हेरेको आधारमा आएको भनेर उहाँले भन्नुभयो।
हो
त्यसपछि हामीहरूले दुई चारजनाले हामी पत्रकारले भित्र लगेर उहाँलाई भेटाइदियौँ। अनि पछिबाट अनि के भन्नुभयो भने उहाँले गुरुले चाहिँ साँच्चीकै मलाई धेरैजनाले ठगेका छन्, यसरी मऱ्यो मान्छे त झन् लाने त्यो पैसा तर गायब बनाइदिँदैछन्, यो हो कि होइन यथार्थ सत्य मरेको के हो भनेर चाहिँ हामीले त्यसपछि जम्मो डाँडा म पहिलोचोटि गएको थिएँ।
ओ
अनि हामी हेर्दा पनि हामी साँच्चीकै हो पनि रहेछ होइन।
ए माथि
अनि पछि हस्पिटलबाट उहाँ जम्मो डाँडा ल्याएर सबै गरेर उहाँको क्रियाक्रम गर्ने कति गर्ने अनि त्यस्तै सबै गरेर, तर त्यस्तो कुराहरूमा त एकदमै राम्रो पनि छ होइन उहाँले गर्नुभएको काम।
अन्त्येष्टि गराउने होइन, त्यही त उहाँले एउटा कस्तो भने
अनि त्यसपछि बिरामीहरू हस्पिटलमा छटपटिरहनु भएको धेरैजना छ कि उहाँ यस्तो अवस्था थियो, त्यो भिडियो हामीहरूले पनि खिचेर यही च्यानलमा पनि हालेका छौँ होइन। धेरै कुराहरू उहाँको कुराहरू हामीले देख्यौँ क्या। त्यो मानव सेवा गर्नु जस्तो ठुलो कुरा केही छैन, नत्र उहाँले कमाउनु त ढोङ्गी भन्ने नै त, कमाएर आफ्नो लाइफ बनाएर देशकै भोलि अर्काको लाइफ भन्न पनि त सक्नुहुन्थ्यो नि त।
हो नि, त्यही त भन्न सक्नुहुन्थ्यो नि। जुन अहिले
तर उहाँले जति कमाउनु त्यति कमाएर हामीले दिएकै देखेर हो कि।
समाजसेवा गर्नु भएको छ होइन, एउटा उहाँलाई अभियन्ता समाजसेवकको रूपमा पनि राम्रो पक्षलाई हेर्नु पर्यो कि हाम्रो समाजको पनि दृष्टिकोण कस्तो छ भने मान्छेलाई चाहिँ एउटा अरूले सुनेको भरमा होइन, उसको भरमा मान्छेहरूले चाहिँ के गरिरहेको हुन्छ भने एनालाइसिस हेरिरहेको हुन्छ कि उसलाई होइन। अब मैले यथार्थ देखेपछि बल्ल थाहा हुन्छ।
तर यथार्थ देखेपछि बोल्दा चाहिँ राम्रो जस्तो लाग्छ कि मलाई पनि।
त्यही भएर अब प्रकाश भुजेललाई मैले कसरी हेर्छु भन्दा नि मैले एउटा अब जस्तो हुनुहुन्छ त्यस्तै देख्छु म चाहिँ। अब यो ऊ भन्नु उहाँको बारेमा म त न त नराम्रो देख्छु न त राम्रो देख्छु, किनभने उहाँले उहाँ एउटा हजुर हजुर
उहाँको तान्त्रिक जुन ज्ञान छ नि धार्मिक हो, त्यो ज्ञान छ कि छैन?
होइन, त्यो ज्ञान त अब कतिपय उहाँले चाहिँ बहुमूल्य सामानहरू पनि उहाँले शङ्खदेखि लिएर धेरै कुराहरू प्रदर्शन पनि गरिरहनु भएको हुन्छ, उहाँको त देखिन्छ होइन।
हो हो
अरू जे जे सामान चाहिने हो बहुमूल्य भन्नु विशेष गरी मूल्य अधिक तन्त्रमा प्रयोग हुने पाइने कुराहरू देखाइरहनु भएको हुन्छ। पक्कै पनि अब त्यस्ता साधनहरू भएको ठाउँमा शक्ति पनि हुन्छ होइन, जहाँ वस्तुहरू हुन्छ।
हजुर
अब त्यो अब शक्ति छ कि छैन भनेर मैले भन्दा पनि कति बुझ्नु भएको छ, म चाहिँ ज्ञानको हिसाबले मात्रै शक्ति छ कि छैन भनेर बुझ्छु होइन।
हजुर
पहिला पहिला त अब हिन्दू सनातन पद्धतिमा पनि मान्छेको कति ज्ञान छ ज्ञानकै आधारमा हेरिन्थ्यो कि अहिले चाहिँ। पहिला चाहिँ, अहिले चाहिँ हाउभाउको आधारमा एनालाइसिस गरिन्छ होइन।
हजुर
पहिला चाहिँ अब मान्छेले अब अष्टवक्र भन्छ नि होइन, अष्टवक्र गीता छुट्टै छ होइन।
हजुर हजुर
अष्टवक्र भनेको आठ ठाउँ भाँचिएकोलाई चाहिँ त्यसको के बुद्धि छ र भनेर सबैले गर्दाखेरि आखिर सर्वमान्य त राजा जनकले नै उसैको ज्ञानबाट मुक्ति पाउनु भएको राजा जनकले होइन, अष्टवक्रकै गीताबाट चाहिँ उहाँले मुक्ति पाउनु भएको हो।
हजुर
भनेपछि अब अरू यसो हेर्दाखेरि अब भगवान् कृष्णले पनि अब गीता भन्नुभएको हो होइन। अब भगवान् कृष्ण जस्तो त्यस्तो झलझलाउँदो बाहिरबाट हेर्दाखेरि सबैलाई सम्मोहन गर्न सक्ने, 16,000 गोपिनीलाई राख्न सक्ने होइन, त्यस्ता त्यो उहाँले भनेको गीताभन्दा ठुलो ज्ञान त अष्टवक्रमा नि रहेछ नि त होइन। उहाँ चाहिँ ज्ञानको हिसाबले अष्टवक्रलाई बुझ्नु पर्यो।
हजुर हजुर
अब देखिँदाखेरि अब भगवान् कृष्णले भनेको पनि गीता पनि ठिकै हो भनेपछि अब हामीले ढोङ्गी बनाउने पनि हाम्रै समाज हो कि फेरि।
हजुर हजुर
म चाहिँ प्रकाश भुजेललाई भन्दा पहिला जो ढोङ्गी भनेर पनि त्यहाँ जान्छन्, ढोङ्गी पनि भन्छन्, त्यहाँ गएर सेवा पनि लिन सक्दैनन् कि होइन।
हो, त्यो चाहिँ हो।
अब गइरहेको हुन्छन् होइन, बाहिर चाहिँ ढोङ्गी भन्ने फेरि त्यही चाहिरहेको हुन्छ, पछाडि कुरा त्यही चाहिरहेको हुन्छ।
भन्छन् त्यही व्यक्तिहरू फेरि गइरहेको देख्छ, पछाडि कुरा काट्ने भए त्यही चाहिरहेको हुन्छ।
यो प्रवृत्ति गलत छ, म चाहिँ त्यो त्यसरी बुझ्छु कि किनभने प्रवृत्ति गलत हो, किनभने ढोङ्गी हो भने ढोङ्गी कहाँ किन जाने होइन, किन विश्वास गर्ने होइन।
व्यक्तिभन्दा प्रवृत्ति गलत भयो यहाँ, किन विश्वास गर्ने
जति गइरहेछन्, जति काम गरिरहेछन् उनले देश ठाउँ ठाउँ घुमेर होइन गरिरहेछन्, ढोङ्गी पनि भनिरहेछ, सबैले गाली पनि गरिरहेछ, सराप पनि रहेछ, मान्छे पनि गइरहेछ फेरि होइन। अनि यो दोहोरो चरित्र कोबाट भएछ? प्रकाश भुजेलबाट भएको हो होइन, यो कहाँबाट हो?
होइन नि,
अरू हामीबाट, अरूबाट भएको हो होइन।
हामी व्यक्तिबाट त भयो हो।
भनेपछि प्रकाश भुजेल भनेको त्यहाँ विश्वास गरेर जानेका लागि के हुन्? महान हुन्, सही हुन्। जसले ढोङ्गी भनेर बाहिर बाहिरबाट भन्छन् तिनीहरूका लागि ढोङ्गी नै हुन्। भगवान् बुद्धले के भन्नुभएको थियो भने बुद्धले होइन यो भगवान् हुन्छन् कि हुँदैनन् भनेर प्रश्न गर्नु गएछन् कि है, भगवान् हुन्छन् कि हुँदैनन् बुद्धलाई प्रश्न सोधियो।
हजुर
भगवान् अब बुद्धले के भन्ने त, भगवान् हुन्छन् भन्ने कि हुन्नन् भन्ने त होइन। उहाँ बहुत दोधारमा हुनुभएको छ। उहाँले त्यही भनिदिनु भएको छ कि भगवान् हुन्छन् भनेर विश्वास लाग्नेको लागि गर्नेको लागि भगवान् हुनुहुन्छ, विश्वास नगर्नेको लागि भगवान् हुनुहुन्न।
हजुर
भनेपछि भगवान् हुनुहुन्छ पनि हुनुहुन्न पनि, तर त्यही भगवान्ले निर्माण गरेको भनेको प्रकृति हो।
हुन
त्यही प्रकृतिमा ती भगवान् हुँदैनन् भन्ने पनि बाँचिरहेछन्, त्यही सास लिएर भगवान् हुन्छन् भन्ने पूजा गरेर पनि बाँचिरहेछन्। सहारा चाहिँ त्यसैमा जुन पोखरीमा बाँचिरहेछन् त्यही पोखरीमा बाँचेर आफ्नै पोखरीको बारेमा चलेर के जुन धमिलो माछाको चल्छ नि होइन, पोखरी यता उता चल्छ नि होइन, त्यो चलिरहेको जस्तो मात्रै हो, यो अर्को नयाँ केही कुरा होइन।
हजुर
त्यही भएर म चाहिँ त्यो उहाँलाई त्यस्ता सबैलाई ज्ञान बरु पढ्नुहोस्, बुझ्नुहोस्, हेर्नुहोस् होइन।
हजुर हजुर।
म पनि गलत हुन नि सक्छु, म पनि सबै कुरामा सही छु, म चाहिँ एकदम ठुलो।
आजसम्म तपाईँसँग धेरै अन्तर्वार्ता गऱ्यौँ हामीले पनि होइन, त्यो भविष्यवाणीहरू ठ्याक्कै मिलेको छ क्या।
हजुर मैले
त्यही अनुसार चाहिँ म पनि तपाईँलाई धेरै नै विश्वास गर्छु र तपाईँलाई आउने भक्तजनहरूले पनि सम्पर्क गर्न खोज्नुभयो भने कसरी कुन माध्यमबाट भेट्न सकिन्छ?
हजुर हजुर मेरो मोबाइल नम्बर 9841339246 हो र यहाँहरू त्यही नम्बरमा वाट्सएप मार्फत पनि मसँग जोडिन सक्नुहुन्छ प्रत्यक्ष।
हजुर
मैले गर्ने कामहरूमा चाहिँ अब वैदिक कुण्डलीहरू हेर्ने, कुण्डलीहरू बनाउने, अनि त्यसपछि अङ्क ज्योतिष हिसाबले हेर्ने, वास्तुहरू व्यापारिक ठाउँहरूको, अनि घरहरूको होइन, कुनै पनि अब स्कुलहरूको होइन, जुन वास्तुसँग सम्बन्धित समस्याहरू छ भने पनि यहाँहरूले मसँग सम्पर्क गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ मैले हिलिङहरू पनि गर्छु, अब लामाफेरा गर्छु, रेकी गर्छु, हिप्नोसिसहरू पनि गर्छु, कहीँ कहीँ सार्वजनिक ठाउँहरू पनि मैले गएर फ्रीमा पनि गरेर आउँछु होइन।
हजुर,
अब त्यो चाहिँ हेरेर, अवस्थाहरू हेरेर, ठाउँहरू हेरेर गरेर आउँछु
अरूले त मूल्य तोक्छ नि, हजुरले तोक्नुहुन्न कहिले पनि होइन?
होइन। कतिपय यस्तो हुन्छ कि मूल्यमा चाहिँ कस्तो हुन्छ भने मैले खास मूल्य चाहिँ त्यस्तो तोकेर गर्ने पनि छन् हेर्नु होइन।
हजुर
जस्तो लामा फेराहरू, अङ्क ज्योतिषहरू पढ्दाखेरि होइन, अथवा यहाँनिर चाहिँ कसैलाई मैले कसैको बारेमा राम्रोसँग हेर्नु पऱ्यो भने मलाई 2 घन्टा जति लाग्छ हेर्नु।
हजुर,
वैदिक ज्योतिषीबाट हेर्नु पऱ्यो, अङ्क अनुसारको लिन्छु।
मिहिनेतको अनुसारको लिनु फरक कुरा हो, तर कसैले त मिहिनेतभन्दा बढी नै तोकिदिन्छ नि त।
तर यति होइन, त्यसरी त म मेरो डिमान्ड चाहिँ केही हुँदैन, तर मिनिमम चार्जमा आफू कभर हुने गरी चाहिँ मैले भनेकै हुन्छु। किनभने मैले जस्तो 1100 रुपियाँ लिन्छु, मैले सबै कुराहरू उहाँको सबै कुण्डलीहरूको प्रिडिक्सन हेर्ने गर्ने होइन, कुण्डलीहरूको उहाँको कम्प्युटरबाट हेर्ने।
अनि त्यो त हजुर,
अब मेरो पनि यहाँ आफ्नो खर्च पनि हुन्छ नि त, तर फेरि म हुन्छ, फेरि म त्यस्तो हेराउनको लागि त्यस्तो एकदम लालायित होइन, मलाई कोही आउनै पर्छ गर्नै पर्छ त्यस्तो होइन।
अनि त्यो आफ्नो मिहिनेत अनुसारको हो, दुःख अनुसारको त लिनु त परिहाल्यो, पारिश्रमिक होइन। हजुर, इच्छा हुने भएको उसले भक्तजनहरूले
मलाई चाहिँ म आफू पनि केही न केही फ्री नै बस्न चाहन्छु। म एकदम प्याक भएर पैसाको पछि होइन लागेर त्यस्तो कोही हुनुहुन्न भने यहाँ कतिपय भाडा गाडी भाडा छैन भने यहीँ जम्मा हुन्छ हेर्नु, चन्दा बक्सबाटै निकालेर दिइरहेको हुन्छ त, देखिरहनु भएको हुन्छ त यहाँ युट्युब इन्टरभ्यू नि।
चन्दा बक्सबाट निकालेर दिनुहुन्छ। हजुर
यहाँ पहिला सोध्छु उहाँहरूसँग पैसा छ कि छैन, मलाई यति नै चाहिन्छ भन्ने कुरामा आफ्नो रेट तोकेर त्यो लेभलमा मन नपुगेर है खै के हो नभएको हो कि मलाई मन नलाग्यो है थाहा छैन, त्यस्तो मलाई मन लाग्दैन।
हजुर, हस् गुरु, समय र सम्पर्कलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, नमन सबैमा। सबैले हेर्नुपर्छ, किनभने तपाईँको अहिले जुन पछिल्लो समयमा समाजमा एउटा अहिले वेदिका केसीले चाहिँ आरोप लगाउनु भयो होइन, एकतर्फी रूपमा एउटा तर्फबाट, अर्को तर्फ चाहिँ अब विभिन्न परम्परागत रूपमा धामीको रूपमा, झाँक्रीको रूपमा, माताको रूपमा काम गरेर आएका पनि छन् हेर्नु। अब यसै धामी झाँक्रीकै आडम्बर लिएर ठग्नेहरू पनि थुप्रै छन् फेरि हेर्नु, त्यसैलाई व्यवसाय बनाएर ठग्नेहरू पनि छन्, नभएका पनि होइनन् होइन।
हजुर
अब अनि अहिले पछिल्लो समयमा चाहिँ अब अहिले अब राधिका दासी जुन कथावाचिका हुनुहुन्छ होइन, उहाँमाथि पनि उहाँले गरेका गल्तीहरूको उहाँले चाहिँ हिसाब किताबहरू बुझाउनु भएन।
हजुर,
उहाँले चाहिँ लिएको पारिश्रमिकलाई चाहिँ धर्ममा भन्दा बढी चाहिँ एउटा भौतिक कुराहरूमा बढी चाहिँ आउ हुनुभयो।
उहाँले त बच्चा र अशक्त एउटा नारीहरूको लागि पैसा चन्दा उठाएर चाहिँ एउटा संस्था बनाउँछु भनेर खडा गर्छु भनेर उहाँ त गर्नु त घोटाला भयो भनेर चाहिँ आवाज उठाउनु भएको छ नि त।
घोटाला भन्दा नि उहाँले जे गर्छु भन्नुभयो भनेर उहाँले चाहिँ त्यो काम गर्नुभयो, मान्छेहरूले चाहिँ गर्नुहुन्छ होला भनेर अब दान दिने भनेर त्यही त हो नि होइन।
हजुर
कसैको चाहिँ अब खम्बा बनाउँछु भने नै होस्टेमा हैँसे गर्ने भन्छ कि, कसैले चाहिँ एउटा योजना बनायो भने अरूको उद्धार हुन्छ भने हामी पनि सहयोग गर्छौँ भनेर सहयोगी हातहरू आउने बढ्ने हो नि त।
हजुर,
त्यो पैसा चाहिँ उनीहरूको मोज मस्तीमा सक्ने, अरूलाई चाहिँ आफ्नो उसमा खर्च गरेर चाहिँ उडाउने भने गर्छु भने काम नगर्ने भयो भने त उही नेताहरूले चाहिँ चुनाव अगाडि दिएको आश्वासन जस्तो मात्रै भयो नि त होइन।
हो नि त, प्रान्तले दिए जस्तो भयो नि त, आश्वासन सेम त्यही त भयो नि।
हो, त्यो सेम त्यस्तै हुन्छ। त्यही भएर हाम्रो धर्म गर्नेले पनि कस्तो भने, तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भने धर्म, कर्म र साधना भनेको चाहिँ फरक कुरा हो कि होइन।
हजुर
धर्म भनेको चाहिँ वास्तवमा यो वेशभूषाको नाममा जति पनि वेशभूषाहरू लगाएर, पट्टी लगाएर, लुगा लगाएर हिँडेर उनीहरू धर्मका ठेकदारहरू आफूले आफूलाई ठान्छन् नि, वास्तवमा उनीहरू धार्मिक होइनन् कि, उनीहरू कर्मयोद्धाहरू हुन् कि, कर्म गरिरहेको कि काम गरिरहेको उनीहरूले होइन। धर्म चाहिँ कसले गरिरहेको? धर्म भनेको अरूलाई दिनु, अरूलाई दिनु चाहिँ के हो? धर्म हो।
हजुर, कर्म,
अरूसँग लिनु चाहिँ के हो? कर्म हो, कर्मको फल होइन। भनेपछि उनीहरूको कर्मको कर्म फलदाता भनेको उसले काम गरेको हिसाबले पण्डितले जब कुनै एउटा काम गर्छन्, अब त श्राद्ध भनौँ, ग्रह शान्ति भनौँ, जे भनौँ होइन, भनेपछि हरेक पूजाहरू हुन्छ।
हरेक पूजाहरू हुन्छ होइन,
त्यो भनेको चाहिँ उहाँहरूले के गरे हो? धर्म गरे होइन। उहाँहरूले के गरे? कर्म गरे।
कर्म। हजुर
उहाँहरूले पढ्नु भएको छ, उहाँहरूले त्यो सम्बन्धी जान्नुहुन्छ भनेपछि उहाँहरूले चाहिँ कर्म गराइदिएको। धर्म चाहिँ कसले गरेको? जसले पूजा गर्छ, जसले चाहिँ दान दिन्छ, त्यो नै के हो? उसले गरेको चाहिँ धर्म हो। अनि जो साधना हुन्छ, साधना भनेको चाहिँ आफ्नो एउटा इम्युनिटी पावर, आफ्नो कमजोरीहरूलाई हेरेर, आफैले हेरेर विभिन्न साधनाको मार्फतद्वारा, अब राति मसान घाटमा साधना, अब यो कहाँ कसरी हुन्छ, रुखमाथि बसेर साधना, जमिन मुनि बसेर गर्ने, यो सबै साधनाहरू चाहिँ साधकहरूले गर्ने कुरा हो। त्यसमा चाहिँ धर्मसँग कुनै सम्बन्धित हुँदैन होइन। मान्छेले बुझ्नुपर्छ यो चाहिँ उसले के भने आफ्नो ऊर्जाको लागि, आफ्नो शक्तिको लागि, आफ्नो चाहिँ उसको लागि उसले के गरेर हुन्छ? साधना गरेर हुन्छ।
अनि साधना गरेकोलाई चाहिँ उसले गरिरहेको साधनालाई मान्छेले चाहिँ नि औँला ठड्याउने, गलत उसले जे पनि गर्न सक्छ, साधक हो उसले होइन, साधक हो उसले चाहिँ अब कानुन देश राज्यमा छौँ, समाजमा छौँ, परिधिभित्र रहेर अब योभन्दा बढी गतिविधि गर्ने पनि छन् कतिपय होइन।
हजुर
त्यो गतिविधिलाई चाहिँ अब कतिपयले त मान्छेले अब हेर्नको लागि प्रयोग गरेर हेर्नको लागि विभिन्न खालको अपराधहरू गरिन्छन् कि यहाँ फेरि साधनामा पनि होइन। जस्तो बलिका कुराहरू भयो, मानवै बलिका कुराहरू पनि आउँछ कतिपय कुराहरू होइन। यो चाहिँ के भने शक्तिको चाहिँ के गरे उनीहरूले दुरुपयोग गरे हो कि। त्यही भएर यो यस्ता खालका कुराहरूमा चाहिँ जसले अनैतिक गरेको छ त्यो हेर्ने काम भनेको राज्यको हो कि। जस्तो कसैलाई अब त्यसरी ढोङ गरेर कसैलाई ठगीमा पर्नु भएको छ, कसैलाई चाहिँ नि अब गरिदिन्छु भनेर कसैले काम गरिदिएको छैन। यहाँ मान्छेहरू कतिपय ठगीमा कसरी पनि पर्नुहुन्छ भने अब अगाडि चाहिँ तान्त्रिक, म तान्त्रिक हो भन्छन्, विभिन्न वेशभूषा देखाउँछन्, उनीहरू हावभाव गर्छन् होइन, उनीहरूको संयन्त्र देखाउँछन्, अनि प्रभावमा पारेर लाखौँ रुपियाँ ठगिदिन्छन् हेर्नु, काम हुन्छ भनेर। अनि उनीहरूले काम चाहिँ के हुँदैन, गरिदिँदैनन् उनीहरूले। जसरी काम गर्नुपर्ने त्यो तरिकाले काम गरिदिँदैनन्, उनीहरूको काम पनि हुँदैन, पैसा पनि खेर गयो, समय पनि खेर गयो, समस्या जिउका त्यौँ। त्यो हुने कारण चाहिँ के हो भन्दाखेरि उनीहरूले काम चाहिँ के गरिदिँदैन, जे उहाँको लागि गरिदिनु पर्ने हो त्यो समस्याको अनुसारको काम नगर्ने पनि कतिपय ढोङ्गीहरू छन् कि। त्यस्तो विरुद्धमा चाहिँ एउटा मान्छे चाहिँ के भने खाइ नखाइ ऋण गरेर होइन के गरेर मान्छेले समस्याबाट निस्किन्छ होला, मेरो राम्रो हुन्छ होला भनेर आउनु भएको हुन्छ होइन।
हजुर हजुर।
त्यस्तो के आशा बोकेर त्यही भएर त्यसलाई चाहिँ इमोसनसँग भावनासँग खेलेको भनिन्छ कि।
केही आशा बोकेर त आएको हुन्छ नि होइन।
त्यही भएर अब राधिका दासीज्यूले नै पनि कतिपय कथा वाचनहरू गर्दाखेरि कतिले चाहिँ भएर मात्रै सबैले दिएको हुँदैन होइन, कतिले चाहिँ भई नभइकन उहाँ आउनु भएको छ ऋण गरेर के गरेर हो।
हजुर। ऋण गरेर गरे हुन्छ, कसैले खाना आफूले रेडी गरेको कुराहरू पनि काटेर घाँस काटेर पनि दिनुभएको हुन्छ त्यहाँ।
मुठी हामी त कुन सनातनी संस्कारमा छौँ भने पहिला पहिला चाहिँ मुठी दान भन्छ कि, आफूले भात खानलाई कुकरमा अथवा भाँडामा हालिसकेको चामलबाट एक मुठी जम्मा गरेर चाहिँ दान दिने संस्कारमा छौँ नि त हामी त होइन।
हजुर
मुठी दानबाट त्यसरी चाहिँ दान दिने पैसाहरू निकालेको हुन्छ।
हजुर
सबैको मुठीले मुरी पाथी बन्छ, पाथीबाट मुरी बन्छ। त्यसरी नै चाहिँ एउटा धर्मको नाममा चाहिँ अब त्यो पनि पैसाको चाहिँ दुरुपयोग भयो, त्यसको चाहिँ भएन भने त मान्छेमा राम्रो प्रभाव त पर्दैन नि त होइन। त्यसले दिने भनेको त नेगेटिभ ऊर्जै हेर्नु।
हजुर
त्यो कारणले गर्दाखेरि हामीले धर्म गर्दाखेरि पनि अलिकति के भने धर्म भनेको मैले मेरो धर्म, मेरो लागि मात्रै धर्म, मेरो इच्छा पुरा गर्नको लागि धर्ममा लाग्ने होइन कि होइन।
हजुर
इच्छा पुरा गर्नको लागि त काम गर्ने होइन, अब व्यवसाय गर्ने होइन, अब कुनै जागिर गर्ने, त्यो हो कि आफ्नो इच्छा पुरा गर्नलाई गर्ने भनेको।
हजुर।
यो धर्मको आडमा चाहिँ जुन लुकी छिपी चाहिँ विभिन्न नाममा चाहिँ धर्मको लुगा लगाएर धर्मको भेष धार्मिक बनेर धार्मिक देखिएर होइन, देखाएर अरूलाई प्रभावमा पारेर आफू बाँचिरहेको छ भने त्यो चाहिँ काम गर्नका अल्छीले कतिपयले चाहिँ त्यस्ता खालको गतिविधिहरूमा पनि घरै छोडेर हिँडेका हुन्छन्। उनीहरू त बर्बाद भइरहेको हुन्छ परिवार पनि होइन। कोही नभएपछि मान्छेहरू आउने आश्रय स्थल हो आश्रम भनेको हेर्नु। तर अहिले आश्रममा हेर्नु न, कतिपय आश्रमहरू त कति भौतिक सुख सुविधा हेर्नु त त्यहाँ कति पैसा तिर्नु पर्ने हेर्नु होइन, धेरै कुराहरू छ भने चाहिँ अब यो अब त्यहाँ फेरि भित्र मोज मस्ती हेर्नु, त्यहाँभित्रको फेरि होइन, अब उतातिर उसले चाहिँ के भने समाजमा मोज मस्ती गर्नु नसकेर आएर लुकेर गर्ने थलोको रूपमा प्रयोग गरिराखेका छ नि त अहिले होइन, हडपेर होइन खोलेर हो त हो नि।
ओहो, अनि धेरै कुराहरू छन् त्योभित्र, लुकेका कुराहरू त झन् धेरै छन्। अब सरकारी जग्गा जग्गा हडपेर विभिन्न धर्मको नाममा संस्थाहरू खोलेर त्यहाँ होइन, अस्ति होइन पक्राउनै पर्नुभयो, खुलेआम हरेक कुराहरू भनिरहेको गुरुहरू पनि देखिएको छ, करतुतहरू।
भनेपछि अब यहाँ त योजना बनाएर गर्दा रहेछन् कि, योजना बनाएर पहुँचको भरमा आधारमा होइन, एउटा धार्मिक लुगा लगाएर, त्यो त धर्मकै बदनाम हो कि, त्यो त धर्मलाई नै एउटा गलत हो भनेर देखाउनका लागि यस्ता खालका
तपाईँले भन्नुभएको कुरालाई चाहिँ म शब्द सापटी गर्दै के
होइन। कतिपय उपभोक्ता समितिहरू पनि हुन्छ, कतिपय चाहिँ कानुन के हकहितका लागि लड्ने सङ्घ संस्थाहरू पनि हुन्छन्। त्यसरी नै हामीले चाहिँ उनीहरूको मार्फत चाहिँ के हुनु पर्यो, यो कुराहरू उजागर हुनु पर्यो कि। र यो हजुर
हामीले पनि यहाँ समाचार सङ्कलन गर्ने क्रममा धेरै झाँक्रीहरूको पनि हामीले भिडियो लियौँ।
हजुर
उहाँले चाहिँ हो बेदिकाले उठाउनु भएको कति कुराहरू राम्रो जायज पनि छन्।
हजुर
फेक जुन धामीहरू हुनुहुन्छ नि ठगीहरू, तिनीहरूको कुरा उठाउनु एकदम उत्तम हो।
हजुर
तर उहाँको कुराले चाहिँ केही हामी एउटा राम्रो एउटा साँच्चीकै शक्ति भएको धामीहरूलाई पनि यसको कुराले प्रभाव पारेको छ। जहाँ कि उहाँले जुन तन्त्र मन्त्र एउटा शक्तिको कुराहरू गर्नुभएको छ त्यो सबैमा समान हुँदैन, फरक आफ्नो तरिकाले हुन्छ नि त भनेर आवाज उठाउनु भएको छ।
हुँदैन, फरक हुन्छ। र प्रकृतिलाई पूजा गर्ने हो, अब प्रकृतिलाई पूजा गर्ने तरिका, संस्कार, कुलहरू छुट्टा छुट्टै, कसैले खिर चढाएर कुललाई पूजा गर्छन् हेर्नु, कसैले बलि दिएर कुललाई पूजा गर्छन् होइन। त्यो उनीहरूको संस्कार हो, उनीहरूको प्रकृतिलाई मान्ने तरिका हो होइन। सबैको एउटै, उसको चाहिँ गलत उसको चाहिँ सही भन्ने अरूलाई अधिकार त छैन नि त।
छैन।
उसको अब परापूर्वकालदेखि चलिआएको चलनलाई होइन उनीहरूले चटक्कै छोड्न कहाँ सक्छन् र होइन। त्यो कुरा अब बोक्सी होइन उहाँ होइन,
धामीको श्रीमतीहरू सबै बोक्सी हुन्छ भनिदिनु भयो, बोक्सी नै हुन्छ त। अनि बोक्सीको नि उसले डेफिनेसन दिनु भएको थियो त एउटा पोडकास्टमा गएर।
यस्तो हो कि बोक्सीको डेफिनेसन पनि उहाँले दिनुभएको मलाई चाहिँ चित्त बुझाएको छैन होइन।
हजुर
बोक्सी भनेको चाहिँ कस्तो भने हामीले त ऊर्जाको हिसाबले प्लस र माइनस, नेगेटिभ र पोजिटिभको हिसाबले हेरे हुन्छ हेर्नु।
हजुर
नेगेटिभ ऊर्जा प्रायः जस्तो धामी मान्छेलाई पहिला कुरा लाग्ने भनेकै नेगेटिभ ऊर्जा हेर्नु।
हजुर।
कतिपय बोक्सी भनेको बोक्सी मात्रै हुन्छन् होइन, बोक्सा पनि हुन्छन् कि साधना बोक्सा पनि हुन्छन्, बोक्सी मात्रै हुन्छन् भन्ने धारा बुझाइ मात्रै हो होइन।
ए बक्सा पनि हुन्छन्। हजुर।
बोक्सा जसले नेगेटिभ कुरालाई पूजा गरेर, जसले चाहिँ वीर मसान चलाएर साधना गरेर उनीहरूले सिद्ध गर्छन्, त्यस्ता बोक्सा पनि, धामी झाँक्री पनि बोक्सा पनि हुन सक्छ, बोक्सी विद्या पनि त्यो भित्र पर्छ। तर कस्तो भनेदेखि अब बोक्सा हुन्छन्, मैले भन्दै गर्दाखेरि सबै बोक्सा हुन्छन् यो कुरा होइन। तर किनभने बोक्सी भनेको, बोक्सा भनेको पनि एउटा के हो, साधना हो। जसले जति साधना गरेको छ त्यति नै शक्ति के हुन्छ, उसले प्राप्त हुन्छ, उसलाई तरिकाहरू थाहा हुन्छ। किनभने एउटा सानो किलामा तपाईँलाई कति पीडा दिन सक्ने क्षमता हुन्छ भन्नु त, सानो रुखको काँडा सिस्नुसँग कति नै के यति थोरै हुन्छ नि होइन।
भित्र पऱ्यो कस्तो भित्रसम्म तरङ्ग पैदा गर्छ।
सर्पको पोइजन कति हुन्छ, यति थोरै त हुन्छ नि होइन। त्यो पोइजन छिस्सै हाल्ने बित्तिकै पुरै हाम्रो चाहिँ इफेक्ट गर्छ भने चाहिँ खास तन्त्र साधना भनेको त त्यसरी काम गर्ने हो नि त होइन।
हजुर।
कुनै चिजले चाहिँ अब हामीले त्यो चिजलाई भगाउनलाई फेरि के गर्नुपर्छ, त्यो सानो चिज भगाउनलाई पुरा आगोमा हिँडाउनु पर्ने हुन्छ, कसैलाई चाहिँ डोकोले छोपेर चाहिँ आगो लाउनु पर्ने हुन्छ, कसैलाई चाहिँ पानीमा छारीमा लगेर चाहिँ राख्नुपर्ने हुन्छ कति घन्टासम्म। त्यो भनेको त एउटा क्रिया योगहरू यो सबै कुराहरू। तर को बोक्सो को बोक्सी भन्ने कुरा हुँदैन, यसमा बोक्सो बोक्सी नै भन्ने हुँदैन कि नेगेटिभ चलाउँछ कि पोजिटिभ चलाउँछ भन्ने हो।
शक्तिको आधारमा निर्धारित हुन्छ।
शक्तिको आधारमा होइन, यो शक्ति भन्दा पनि नेगेटिभ र पोजिटिभ भनेको के हो बुझ्नु पर्यो कि पहिला।
हजुर।
नेगेटिभ भनेको चाहिँ, नेगेटिभ ऊर्जा भनेको चाहिँ जस्तो कसैले राम्रो बोलिरहेछ तर उसको कुरा सुन्दै गएपछि सुन्नै मन लागेन भने उसको लागि त्यो ऊर्जा के भयो, नेगेटिभ हो कि। जस्तो हाम्रै कुरा सुन्दै गयो कसैलाई चाहिँ इरिटेसन लाग्यो भने मेरो बोली उसको लागि के भयो, नेगेटिभ भयो। अब म बोलिरहेको छु, मेरो बोली सुन्नु सुन्नु लाग्यो उसलाई चाहिँ ओहो कस्तो राम्रो बोलेको के रहेछ भनेर सुन्दै गयो भने के हुन्छ, यही कुराले उसलाई के हुन्छ, पोजिटिभ इफेक्ट जान्छ होइन। मैले त बोक्सो होस् भनेर मैले कसैलाई भन्दाखेरि उसले बोक्सै भए पनि उसलाई रिस उठ्छ कि, किनभने समाजले हाम्रो धारणा के बनाएको छ भनेदेखि यो बोक्सो भनेको चाहिँ नराम्रो हो भन्ने कुरा परिचय छ नि त होइन। भनेपछि अब यो तर ऊर्जाले कसरी काम गर्छ भन्दाखेरि नेगेटिभ ऊर्जाले चाहिँ पहिले काम गर्छ कि मान्छेको मन कस्तो हुन्छ भन्नुहुन्छ भने कुनै पनि वस्तुको बारेमा हेर्नको लागि पहिला फर्स्टमा उसको नेगेटिभ इम्प्याक्ट, उसले नेगेटिभ हेर्छ कि ए यस्तो मुला यस्तो भनेर भन्छ होइन। अनि त्यसको पोजिटिभ बुझ्नको लागि पहिला त्यसको गुण बुझ्नुपर्छ, यसको के काम लाग्छ, त्यो काम लाग्छ लाग्दैन त भनेर जब गुण बुझ्दै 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 जान्छ त्यसपछि मात्रै के हुन्छ, पोजिटिभ ऊर्जाले काम गर्न थाल्छ। सुरुमा चाहिँ मान्छेको नेगेटिभले चाहिँ पहिलो इफेक्ट चाहिँ जस्तो आँखा लाग्ने भन्छ नि होइन, आँखा लाग्नलाई बोक्सो सोक्सो हुनु पर्दैन कि।
हजुर, आँखा लाग्ने
तपाईँलाई एकदम भोक लागिरहेछ, तपाईँलाई एकदम मनपर्ने चिज कसैले चाहिँ खाइरहेछ, तपाईँले एकहोरो त्यसलाई एकछिन हेरिदिनु भयो भने म बोक्सो हो कि होइन थाहा छैन, तर उसलाई असर गरिसकेको हुन्छ कि होइन, त्यति प्रभाव पर्छ कि।
अनि त्यति प्रभाव हुन्छ।
भनेपछि अब त्यसलाई के बोक्सो भन्ने होइन, भनेपछि यो त एउटा यो अवस्था होइन, त्यो नजर दोष भन्छ नि होइन।
नजर दोष हुन्छ भन्छ नि त।
अब दोष रहेछ, बोक्सै रहेछ, मलाई त पेटै दुखो पखालै चलो भन्ने पनि छन् त।
हजुर।
तर के भने हामीले चाहिँ त्यो कुराहरूलाई त्यो ऊर्जालाई चाहिँ हामीले बुझ्न सक्नु पर्यो कि, ऊर्जालाई बुझ्नु पर्यो, ऊर्जाले नै हो काम गर्ने होइन। अब हामीले अब हाम्रो कस्तो संस्कारमा छौँ भने अब ब्रह्मा विष्णु महेश्वर भनेर ऋषिलाई चाहिँ एउटा कुशको टुक्रालाई चाहिँ त्यहाँ बनाएर स्वरूप बनाएर होइन, एउटा भनौँ न बनाएर उहाँको प्रतीकलाई हामीले पूजा गरेर हामी चाहिँ मुक्ति पाइन्छ भन्ने विश्वासको मान्छेहरू हो नि त हामीहरू होइन। भनेपछि त्यसरी नै चलिरहेको छ, सबैले गर्ने त्यही हो। ब्रह्मा त्यहाँ आएर बस्नु पनि हुन्न, विष्णु त्यहाँ आएर हामीले बसेको पनि देखिँदैन, महेश्वर त्यहाँ शिवजी त्यहाँ आएर बसेको पनि देखिँदैन हेर्नु। तर हामीले के गरेर आउँछौँ, सबैको प्रतीकलाई हामीले के गरेर आउँछौँ, मानेर पूजा गरेर आउँछौँ, जसले हाम्रो जीवनमा पनि के गरेर आउँछ, असर गरेर आउँछ। भनेपछि त्यो असर चाहिँ के भएर भइरहेको आउँछ भन्दाखेरि त्यो गुणले, त्यो ऊर्जाले चाहिँ हामीमाथि के भन्छ, प्रभाव परिरहेको हुन्छ। त्यो त बुझ्नु पऱ्यो नि त, हामीले त देखाएको छौँ नि कामहरू गरेको होइन। त्यो त्यही नै तरिकाले हेर्न पऱ्यो कि यहाँ हेर्ने तरिका चाहिँ के छ भने गलत हो। हेरिन्छ कसरी भने लाको आधारमा, खाएको आधारमा होइन, कलरको आधारमा होइन, अब कपाल पालेको आधारमा, अब उसको चाहिँ हाउभाउको आधारमा चाहिँ यहाँनिर पुरै एनालाइसिस गरिन्छ हेर्नु।
हजुर।
अब धर्म बालेन शाहकै कुरा पनि हेर्नु छैन, अब होइन बालेन शाहमा त के हो तपाईँको यहाँनिर चाहिँ मैले मान्छेहरूले मैले चाहिँ अब मलाई नै भन्छन् कि कतिले कि तपाईँ गुरु मान्छे, तपाईँले चाहिँ किन यो यस्ता यो लुगा लाएर हिँड्नु भएको भनेर आउनुहुन्छ।
बालेन शाहको गरियो त।
फर्मल लुगामा हुन्छु म जहिले पनि होइन, किन अनि मलाई कतिले त त्यस्तो ढङ्गी त्यो पनि गुरु हुन्छ भनेर भनिरहनु भएको हुन्छ होइन।
हो, फर्मल लुगा देखिन्छ प्रायः। हजुर।
त्यो पनि ओके म मान्छु होइन, किनभने त्यो एक हिसाबले उहाँहरूको नजरमा त्यो सही पनि हो, त्यो कुरा म गलत पनि भन्दिनँ।
हजुर। हजुर।
तर म के ठान्छु भने, म के ठान्छु भन्ने कुरा मुख्य कुरा हो कि अरूले के ठान्छन् भन्ने कुरा मुख्य कुरा होइन। म के ठान्छु मेरो चाहिँ कसैले नबुझ्ने कुरा, अनि मैले चाहिँ अरूको बुझिदिनु पर्ने होइन भन्नु त होइन।
हो त दाइ।
मैले मेरो कुरा त मेरो कुरा चाहिँ कसले सुन्दिनँ त, मेरो चाहिँ नसुन्ने, अनि मैले अरूको चाहिँ अरूको लागि लुगा लगाइदिनु पर्ने, अरूको लागि हिँडिदिनु पर्ने, मैले कहिलेसम्म? त्यो त ढोङ भने त्यही त हो नि, अरूको लागि बनिरहेको छु, म तयार भइरहेको छु।
हो, अरूको लागि नि होला।
मेरो इच्छा त मेरो त कामै गरेन हेर्नु, मलाई यही लाउँदाखेरि मेरो इच्छा यही लाएर यही वेशभूषा म खुसी हुन्छ भने, म कम्फर्टेबल छ, सन्तुष्टि छु, खुसी छु, मलाई पाउँछु भने मैले चाहिँ कसैले लगा भनेको चिजमा, कसैले गर भनेको चिजमा मलाई सन्तुष्टि मिल्दैन भने होइन, म त्यहाँ किन हेर्नु।
आफूलाई कम्फर्टेबल छ, सन्तुष्टि छ भने भइहाल्यो नि त होइन?
अब ढोङ भनेको चाहिँ के जस्तो लाग्छ मलाई भने, जस्तो मैले मेरो आफ्नो गुणभन्दा बाहिर गएर जब म गतिविधि गर्न थाल्छु त्यो नै के हो, ढोङ हो जस्तो मलाई चाहिँ लाग्छ।
हजुर। ए हजुर
किनभने कतिपय मान्छेहरूले चाहिँ अब पुरा पशुपतितिर जाँदाखेरि पनि फेटा, रातो फेटा बाँधेर हिँडेका होइन, पुरा चाहिँ ऊहरू गर्ने, के अरे पहेँलो लुगा लगाएका होइन, हात पनि रातै पारेर यो गरिरहेका, पूजा गरेर, त्यस्तालाई चाहिँ के भन्छ, धार्मिक भन्छन् कि मान्छेहरू।
हो
मान्छेले त्यो भनेको खास धार्मिक होइन, उनीहरूले के गरिरहेको हो, कर्म गरिरहेको हो। भगवान्ले गीता राम्रोसँग अध्ययन गर्नु, गीतै बुझेको छैन, पढेकै छैन, अनि कलरको भरमा होइन, मान्छेले लगाएको लुगा वेशभूषाको भरमा मान्छेको बुझाइ नै गलत छ नि त। बुझाइ त जस्तो उसको भित्र चाहिँ के छ त, उसको भित्र मान्छेको हेर्नु प्राकृतिक रूपमा हामीले 25वटा तत्त्व हुन्छ एउटा यो साङ्ख्य दर्शनमा। साङ्ख्य दर्शन भनेको 25वटा तत्त्व हुन्छ, 24वटा तत्त्व हुन्छ, त्यहाँबाट 25औँमा आत्मालाई बुझ्न सकिन्छ हेर्नु होइन।
हजुर।
अब यो पञ्चतत्त्व भनेकै भगवान हो हेर्नु, पञ्चतत्त्वलाई नै भगवानमा बुझ्नु पर्यो पहिला। भगवान भनेको भ भनेको भूमि पृथ्वी तत्त्व होइन, ग भनेको गगन आकाश तत्त्व, व भनेको वायु तत्त्व हावा भयो होइन, अ भनेको अग्नि तत्त्व र न भनेको निम जल तत्त्व।
गगन आकाश। हजुर हजुर हजुर। जल।
यो पाँचवटा तत्त्वलाई नै प्रकृति सनातनी पद्धति अनुसार यही पाँचवटा उसमा चाहिँ पूजा गर्दै आएको हो कि। अब पाँच तत्त्व त पाँच तत्त्व मान्छेले माटो त हो नि, पृथ्वी तत्त्व त हो नि भन्ने मात्रै बुझिहाल्छ हेर्नु।
हजुर हो।
पृथ्वीको गुण र अवगुण के त, पृथ्वीको गुण के के हुनसक्छ? राम्रो माटो भयो भने धेरै फल्छ होइन, न आलु फल्न त्यो उ गराउनु पर्यो, अब नराम्रो कम फल्छ होइन, त्यतिकै जान्छ।
हजुर। नराम्रो माटो छ त्यो कम फल्छ, काहीँ उम्रिन्छ भन्दा त्यतिकै जान्छ।
भनेपछि माटो जस्तो गुणी माटो पृथ्वीलाई मान्छे आमा पनि आमाको रूपमा पनि बुझिन्छ नि त होइन।
हजुर
पृथ्वीलाई आमाको रूपमा किन भन्दा पृथ्वीलाई एक गेडो तपाईँले रोपिदिनुहोस्, तपाईँले हजारौँ गेडा दिन्छ अरे। एक गेडोले हजारौँ गेडा दिन सक्ने क्षमता त्यो पृथ्वीसँग मात्रै छ, अरू तत्त्वसँग छैन कि होइन।
हो। ए पृथ्वीले राख्छ छैन,
अग्निलाई एक गेडो हालिदिनुहोस् त दिन्छ, खाइदिन्छ, दिँदैन नि होइन।
सिधै खाइदिन्छ, किन दिन्छ? हजुर।
भने जलले दिन्छ, दिँदैन नि है।
दिँदैन,
भनेपछि उनीहरूको के हुन्छ, हरेक गुण हुन्छ, आफ्नो आफ्नो गुण हुन्छ। अग्निले तपाईँले काम नलाग्ने चिजहरू त्यसलाई दिइदिनुहोस्, त्यसले के गरिदिन्छ, उसले खाइदिन्छ, जस्तो दिए नि खाइदिन्छ उसले होइन।
खाइदिन्छ। हो,
भनेपछि अग्निले के गर्ने, आफूसँग लिन सक्ने क्यापेसिटी हुन्छ।
लिन सक्ने क्यापासिटी हुन्छ।
जलको त्यस्तै हुन्छ। जल मान्छेलाई हेर्दाखेरि बुझ्दाखेरि कसरी बुझ्छन्, जल तल बगेको मात्रै बुझ्छन् है, जल माथि नै बग्छ, थाहा छ तपाईँलाई?
हजुर। थाहा छैन मलाई।
तर मैले त्यो देखाउन थालेँ भने तपाईँलाई अचम्म लाग्छ हेर्नु।
कसरी?
तर जल तत्त्व भने जल कहाँबाट आउँछ थाहा छ? जलको स्रोत के हो?
बाफ।
आकाश। पानी कहाँबाट आउँछ?
बाफ त आकाशबाट आउँछ, बाफबाट त्यहीबाट हुन्छ नि।
पानी कहाँबाट आउँछ? आकाशबाट आउँछ नि होइन।
हजुर
कहाँबाट गएको, कहाँबाट हो? त्यही समुद्र यहीँबाट गएको पानी त हो नि होइन।
हो।
माथि बग्दो रहेछ त नि, त्यो बग्यो होइन, वायुबाट बगोस्, बाफ बनेर बगोस्, जे भनेर बगे पनि अब यो हो साधना के होइन।
त्यसो बग्नु पऱ्यो। हजुर
साधनाबाट बुझ्ने भनेको चाहिँ पानी माथि पनि बग्छ, पानीको स्रोत भनेको आकाश हो होइन।
हजुर।
त्यो डम्पिङ स्टोर गर्ने ठाउँ मात्रै हो समुद्र भनेर होइन, त्यहाँ गएर त्यहाँ डम्पिङ गर्ने साइट मात्रै हो होइन।
समुद्र जति नदी नाला खोला छ त डम्पिङ जस्तो
त्यो भएर मान्छेहरूले अब सफा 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 हुनु पर्यो, क्लिन्जिङ हुनु पर्यो। क्लिन्जिङ कसरी हुने? तपाईँले पानी उम्रेको देख्नु भएको छ?
छ।
भुइँबाटै भुक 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 उम्रेर हुन्छ नि है।
छ
त्यो उम्रेको ठाउँमा पानी फोहोर हुन्छ, तपाईँलाई थाहा छैन, फोहोर हुन्छ।
फोहोर हुन्छ। हामी त एकदम सफा भनेर गाउँमा खाने गर्छौँ, कुवाको पानी
होइन होइन होइन, म तपाईँलाई भन्दैछु, त्यो जहाँ उम्रिन्छ उम्रेकै ठाउँमा पानी फोहोर हुन्छ। त्यहाँ बालुवा कीटाणु सिटाणु बालुवा सलुवा भुक भुक गरेर आइरह मसिना मसिना आइरहेको हुन्छ, याद गर्नु भएको छ होइन त्यहाँनिर होइन।
मसिना मसिना हुन्छ। छ हो।
अब त त्यो पानी उम्रेको ठाउँमा के हुँदो रहेछ, जहिले पनि फोहोर हुँदो रहेछ, त्यो कुरा बुझ्नु पर्यो होइन। पानी उम्रेको ठाउँमा के हुँदो रहेछ, फोहोर। अब तपाईँलाई सफा पानी खान मन लाग्यो भने अलिक पर जानु पर्यो, तल जानु पर्यो कि तल फेरि त्यही पानी सफा बनिरहेको हुन्छ, तल बगिरहेको हुन्छ, बनेर बगिरहेको हुन्छ, हो किन भन्नु त।
हजुर हो।
अब ती खान खोज्यो भने फोहोर भयो, अलिक तल डिस्टेन्स, मान्छेले त्यही भएर नेगेटिभ ऊर्जासँग थोरै के हुनु पर्यो, डिस्टेन्स बनाउनु पर्यो जीवनलाई खुसी सफा राम्रो हुनको लागि।
हजुर
नेगेटिभ ऊर्जालाई दोष दिने होइन, पानी उम्रे पानीलाई गलत भन्ने होइन, तर के हुनु पर्यो, त्योसँग हामीले डिस्टेन्स मेन्टेन गर्नु पर्यो, अलिकति पर जानु पर्यो, अनि मात्रै त्यसको फल, त्यसको त्यो पानी चाहिँ राम्रो बन्या हुन्छ, त्यो खाने हो कि होइन।
हजुर
यो हामीले तत्त्वलाई बुझ्ने त तरिका हुन्छ नि त होइन।
हजुर
अग्नि तत्त्व भयो, आकाश तत्त्व, जसको आकाश तत्त्व खराब छ, आकाश तत्त्व जीवनमा अब हामीले त यो न्युमरोलोजी अङ्क ज्योतिषबाट हेर्ने भनेको तत्त्वबाटै प्रेडिक्सन गर्ने हो नि त होइन।
हजुर
जसको आकाश तत्त्व खराब छ जीवनमा भने उसले चाहिँ अगाडि जानलाई उसको लागि बाधै बाधा हुन्छ क्या, अगाडि पुग्नै सक्दैन क्या। तपाईँ मान्नु यहाँबाट तपाईँलाई रत्नपार पुग्नु पर्यो भने होइन, बिचमा जाम छ भने तपाईँलाई पुग्नलाई कति समय लाग्छ भन्नु त?
हजुर। अलिक धेरै टाइम लाग्छ।
जाम छ, धेरै समय लाग्छ, पुग्नै सक्नुहुन्न, अझ जामै हटेन भने त। भने चाहिँ यो जाम भनेको चाहिँ के हो, आकाश तत्त्वको ब्लकेज हो।
हो।
आकाश खुल्ला भने खुल्ला हुनुभयो, तपाईँको मानसिक रूपमा छ छैन सँग मतलब हुँदैन, तपाईँले सधैँभरि के हुनु पर्यो, सन्तुष्टि गेन गर्नु लिन जान्नु पर्यो, सानो सानो कुराबाट पनि खुसी हुन सक्नु पर्यो होइन। कतिपय मान्छेहरू हेर्नु यो चिज पनि चाहिन्छ भनेको छ, सानो पोको पारेको छ, राखेको छ होइन, त्यो चिज पनि राखेको छ। गर्दा गर्दै घरमा पोकै पोका हुन्छन्, कुन पोको कतिखेर चाहिन्छ चाहिँ थाहा छैन होइन, गुन्द्रुक खाँदा जस्तो है, अनि यो पनि चाहिन्छ त्यो पनि चाहिन्छ। त्यस्ता घरका परिवारमा कोही न कोहीलाई क्यान्सरबाट पीडित हुन्छ हेर्नु, त्यो रोगको कारणै त्यही हो।
हजुर, हो र?
रोगको कारणै त्यही हो, हुँदैन पोका होइन पर्यो हो।
त्यस्तो पोका बनाएर राख्नु हुँदैन। त्यसो भए म पनि सुधारिनु पर्यो त।
तपाईँले आजभोलि पछिल्लो वास्तु अनुसार हामी हेर्न आयौँ तपाईँको घरमा भने त तपाईँ त्यस्ता पोका पोकी छन् भने त सबै फालिदिने हो
ए, त्यसो आज गुरुबाट मैले पनि एउटा ज्ञान चाहिँ सिकेँ,
घरमा। तपाईँले जबसम्म होइन, जबसम्म तपाईँ क्लिन हुनुहुन्न, तपाईँ सफा हुनुहुन्न नि, अरूले तपाईँलाई सफाको न त नजरले हेर्न सक्नुहुन्छ, न त तपाईँले त्यो चिज दिन नै बाँड्न नै सक्नुहुन्छ कि। मान्छेले खोजिरहेको चाहिँ के हो? सफा हो, पोजिटिभ इनर्जी हो होइन, पोजिटिभ इनर्जी खोज्या हो नि त होइन।
सफा शान्ति। अब जति जसले पनि पोजिटिभ इनर्जी नै लिन खोज्छ नि,
अब म चाहिँ नेगेटिभै नेगेटिभ चाहिँ यहाँ गनाउने नि गनाउने चाहिँ यहाँ वरिपरि होइन, नेगेटिभमै म चाहिँ बाँचिरहेको छु भने चाहिँ राम्रो मान्छे त त्यो कहाँबाट आउँछ त? पहिला आफूलाई सफा गर्नु पऱ्यो नि त पहिला होइन।
त्यो त हो,
मैले आफूलाई सफा गरेँ भने अनि मैले सफा इनर्जीहरूलाई कल गर्छु। म चाहिँ फोहोरै भएर बसिरहने सधैँभरि, अनि मैले राम्रो चिज आउनु पर्यो भनेर त आउँदैन होला होइन।
आउँदैन त।
त्यसको लागि चाहिँ साधना क्रिया भनेको नि यही चिज हो क्या है। त्यो भएर हामीले धर्मको नाममा जति पनि आडम्बर, फेरि आडम्बर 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 भनेर हामी भर्सेट बनिरहेको हुन्छौँ। त्यसमा कतिपय चाहिँ कारण पनि हुन्छ हेर्नु, कारण बाँच्ने कारण, आफ्नो बिचरा त्यही ढोङ गरेर पनि कतिले परिवार पालिरहेको हुन्छ।
हजुर, कस्तो
त्यही थाहा छ गुन्डागर्दी गरेर होइन, दीपक मनाङ्गे भन्नेलाई थाहा थियो म गुन्डा हो भनेर है, म गुन्डा हो भनेर थाहा थियो उसलाई।
बेरोजगारले समस्या उत्पन्न गरायो त। हजुर
तर उसले के गरिरहेको थियो, त्यो खेरगाका बोतलहरू भेला गरेर त्यो बोतलका ठेक्का पेट्टा सबै उसले के गरिरहेको थियो, त्यो एउटा जिम्मा लिएर उसले के गरिरहेको थियो, उसले अरूलाई पनि उसले काम गरिरहेको थियो कि।
हजुर,
कतिपय गुन्डाहरूले कति राम्रो राम्रो काम समाजसेवा गरेको पनि देख्छौँ कि हामीले, गरेका छन्, धेरैले गरेका छन् हेर्नु होइन।
हो, गर्नु भएको छ धेरैजना, धेरै
उनीहरूलाई थाहा छ म पाप गरिरहेको छु, तर म धर्म पनि उनीहरू त्यही ब्यालेन्समा बसिरहेको हुन्छ उनीहरू, धर्म र पापमा।
धर्म र पापको दुइटैको ब्यालेन्स राखेर
अब यहाँ चाहिँ धर्मका नाममा चाहिँ लुट्ने मात्रै जाने, फेरि पछिल्लो समयमा हेर्नु धर्म चाहिँ धार्मिक भन्ने त्यति गुन्डाको जतिको पनि ऊर्जा छैन।
बाहिर एकदमै राम्रो, काहीँ पनि एउटा ब्याड हेबिट त एउटा पनि बाहिर नदेखाउने, तर धन्दाभित्र चलाइरहने।
बाहिर एकदमै राम्रो सबै हो नि, हो नि, नदेखाउने। यहाँ गौशालामा हेर्नुभयो भने यो कति 6-8 महिना त भयो नि, एकजना गुरुले चाहिँ बिचरा भक्तपुरको अब धेरै परिवारहरूलाई बिगार्नु भएको छ उहाँले होइन, एउटा आश्रम जस्तो खोलेर बस्ने, अनि आश्रम जस्तो अब गुरु कहाँ भनेर अब बिचरा भक्तहरू जाने नै हुनुभयो हेर्नु।
हजुर हजुर,
त्यहाँ जाँदाखेरि एक दिन गयो, दुई दिन गयो, यो त्यो अब गुरुको आचरण, उहाँको इच्छाहरू के के हो सबै सम्पत्ति ल्याएर गुरुलाई बुझाउनु भएछ उहाँले होइन। अब आमाले त बुझाउनु भयो, पछि पछि त छोरीहरू पनि आउनु थाल्नु भएछ। अब त्यहाँनिर प्रोसिक्युसनदेखि लिएर धेरै कुराहरू उहाँको सब सम्पत्ति सकिसक्यो। पछि चाहिँ तेरो बुढोलाई म तन्त्रले मारिदिन्छु, मन्त्रले तेरो बुढोलाई यो गरिदिन्छु भनेर थर्काइ थर्काइकन त्यो गुरुले चाहिँ सबै कुरो अब ऊमाथि हाबी भयो नि त त्यो कुरा होइन।
हाबी भयो।
हाबी भएपछि उसले जे पनि प्रयोग गर्ने भयो, उसले प्रयोग गर्यो। अब उसले गर्यो के का नाममा? धर्मको नाममा। बिचरा धर्म खोज्दै आउनु भएको थियो, समस्या लिएर आउनु भयो होला। अब त्यस्तो खालको मान्छेहरूको एउटा धर्मको नाममा जसले चाहिँ एउटा अघोर पाप भनेको नि यही हो कि, किनभने पाप कमाउनलाई कसैले चाहिँ लुगा लाउँदैमा पापबाट मुक्त छ त्यो कुरा बुझाइ चाहिँ गलत हो। मैले पहेँला लुगा लाएँ होइन,
अहिले पछिल्लो समयमा होइन गुरु, धेरै यहाँ समाजमा सुनिरहेको कुरा चाहिँ मैले पनि धेरैजनाको मुखबाट सुनेको छु, श्रीमानले छोडेका सबै माता भनेका छन्।
हजुर हजुर,
अनि त्यसपछि उता के अरे एउटा श्रीमतीबाट परिवार बिग्रेका, अनि त्यो ढुङ्गीहरू अब जीवन चलाउन नसकेर उहाँ धामीको त्यो के अरे भेषमा निक्लिएर उहाँ ढुङ्गीहरू गरे भनेर एउटा समाजमा यो अहिले पुरा चलिरहेको छ क्या ट्रेनै।
परिवार बिग्रेका यो चलेको होइन कि। म तपाईँलाई एउटा कुरा भन्छु, म पनि धेरै ठाउँमा घुमेको छु हेर्नु, पूर्वदेखि म पूर्व जन्मेको हो, पश्चिमको मुस्ताङ यताउता धेरै ठाउँमा धार्मिक स्थलमा घुमेको छु, धेरै सङ्गत पनि गरेको छु होइन।
हजुर हजुर
मान्छेहरूले वास्तवमा मैले पनि गुरु धेरै खालका गुरु धेरै खालको माताहरूलाई भेटेको पनि छु होइन।
हजुर
मलाई जो श्रीमान श्रीमती नै सँगै भएर साधना गरेर हिँड्नु भएको हुन्छ नि, यो 100मा मैले देखेको भनेको 10% मात्रै हो होइन।
हजुर
म उहाँहरूलाई जहिले पनि नमस्कार पनि गर्छु, मेरो भित्रै हृदयदेखि के, मलाई बाहिर होइन उहाँहरूलाई नमस्कार छ, किनभने उहाँहरू आफ्नो परिवारलाई चाहिँ कम्तीमा पनि व्यवस्थित राखेर उहाँहरू त्यति सक्षम हुनुहुँदो रहेछ कि।
हजुर हजुर
त्यो ऊर्जालाई मान्छेले बुझेकै छैन। यदि तपाईँले श्रीमान श्रीमतीको कुरालाई भन्नुभयो नि होइन, श्रीमानले मात्रै चाहेर पनि उसले त्यो परिवार माथि उठ्दैन, श्रीमतीले मात्रै चाहेर पनि माथि उठ्दैन।
हजुर
जब दुइटै ऊर्जा एउटै हुन्छ नि त्यतिखेर त बल्ल उनीहरूले चाहेको जस्तो बनाउन सक्छन् कि आफ्नो।
हजुर।
त्यो यहाँ चाहिँ के हुन्छ भने मान्छेले अब डिभोर्स भएपछि अथवा एकल भएपछि कतिले त बोक्सी भनेर पीडा पनि दिन्छन् समाजले नै मिलेर होइन, त्यस्तो समाज पनि छ हाम्रोमा
हजुर। अन्त परिवर्तन भइसक्यो नि त गुरु,
होइन। भनाइ मात्रै हो, कतिपय हामी देख्छौँ त अहिले पनि गु खुवाउने, अब तपाईँको यो अब विद्याको दुरुपयोग पनि हो, किनभने कतिपय कुराहरू चाहिँ अब दुरुपयोग हो हेर्नु होइन, देखाउनको लागि विभिन्न गतिविधिहरू गरिन्छ, यहाँ क्रियाहरू गरिन्छ, त्यो अलग कुरा हो।
अलिक विकट गाउँमा हो एउटा सक्षम।
तर पनि मैले भन्न खोजेको खासमा चाहिँ तपाईँले उठाउनु भएको कुरा चाहिँ जसले अब श्रीमानबाट छोडेर ठिक घरमा घर गरी खान नसकेर होइन, त्यसरी चाहिँ अथवा घरमा चाहिँ एक्लो पारेर लखेटेर त्यसरी चाहिँ आएका चाहिँ माता बन्ने भन्ने खालको कुरा छ नि।
हजुर।
यो मैले भनिहालेँ नि 100मा 90% त त्यस्तै हुन् के सबै, 10% मात्रै परिवारमै बसेर आफ्नो चाहिँ प्रकृतिलाई पूजा गरेर हिँड्ने, जस्तो कुलहरूको पूजा गर्ने छुट्टै कुरा भयो होइन, नत्र भने जति पनि यो मैले देखेको मेरो नजरमा चाहिँ 90% चाहिँ त्यस्तैमा पर्नुहुन्छ मेरो नजरमा पनि। होइन त्यसमा कस्तो सम्बन्ध बिग्रेपछि उनीहरूले कर्तव्य पुरा गर्न नसकेपछि, कर्तव्यको बोझ लागेपछि होइन, उनीहरूले चाहिँ अब उनीहरूले होइन यस्तो धर्म भनेको एउटा आश्रय स्थल हो के, धर्म भनेको अन्त शान्ति नपाएपछि शान्ति खोज्ने ठाउँ हो कि, कोही नभए पनि मेरो भगवान हुनुहुन्छ नि भन्ने विश्वास हो एउटा धर्म भनेको नि एउटा आस्था हो, आस्थाको केन्द्र हो।
के सम्बन्ध बिग्रेपछि, सम्बन्ध बिग्रेपछि चाहिँ बोझ लागि शान्ति खोज्न जानु भएको कि त्यहाँ? हजुर। त्यही भएर भगवान् साँच्चै आउनु भएको त?
होइन आउने त कसलाई के आउनु, भगवान कसरी आउनुहुन्छ त्यो त सब हावा होइन, हावा त्यो त सब हावा कुरा हुने हो सत्य।
भगवान् आयो भगवान् आयो भन्नुहुन्छ त माताजीहरूले, सुनिरहेको हुन्छौँ।
ए बाबा भगवान भनेको मैले तपाईँलाई भनिनँ, भगवान भनेको के रहेछ त, भगवानको अर्थै थाहा छैन, त्यस्ता भगवान आयो भनेर कराएर हिँडिरहेको हुन्छन् कि। अब कतिपयले चाहिँ मैले अघि नै एउटै सानो कुरा के जोड्न मात्रै खोजेको थिएँ भने, जसले चाहिँ यसलाई पेसा बनाएर जसले उसले आफ्नो कर्तव्यमा अरू केही पनि सहारा थिएन, अरू कुनै आधारै थिएन बाँच्ने, उसले चाहिँ भक्तहरूले ल्याएको फलफुल उनीहरूको काम गरिदिएर उसको परिवारलाई अथवा आफ्नो भक्तहरूलाई खुसी पारेर राख्नु, यो संस्कार हो हेर्नु एउटा होइन, एउटा ट्रान्सफर्मेसन हो।
हजुर हजुर
आलु पहिला पहिला हाम्रो वस्तु विनिमयको समाजबाट हामीहरू आएको हो नि त होइन, आलु नभएकाले आलु दिएर चामल के अरे लान्थे, चामल भएकाले आलुसँग सार्थे होइन, त्यसरी चाहिँ आएको निर्माण भएको समाज हो नि त।
हजुर। हो, अहिले पनि हाम्रो गाउँमा त त्यही नै छ, आलु ल्याउनु छ सोलुखुम्बुको, ओमालनाको कोदो पठाइदिनुहुन्छ।
अहिले पनि त्यो नै छ भने हो कोदो पठाइदिनुहुन्छ हो, त्यो वस्तु विनिमयको चाहिँ संस्कारबाट आएको समाज अहिले पनि ठाउँ ठाउँमा छ। हामी जति विकास भयो भने पनि हाम्रो विकट ठाउँहरूमा त्यो कुराहरू हाम्रो यहाँको विकास पुगेको छैन हेर्नु।
हजुर
हामी यहाँबाट काठमाडौँ बसेर जति कराए पनि त्यो पनि त्यसको इफेक्ट जाँदैन हेर्नु होइन।
हजुर
अब त्यस्ता ठाउँहरूमा जसले चाहिँ नि एउटा प्रकृतिलाई पूजा गरेर मानेर उहाँहरूले चाहिँ सबै समाजमा चाहिँ एउटा भनौँ न एउटा भाव, एउटा हिलिङ त हिलिङ एउटा ऊ नै हो होइन, तर पनि उहाँहरूले जसरी चाहिँ उपचार गर्दा यसलाई चाहिँ म चाहिँ उहाँहरूलाई पनि नमस्कार गर्छु होइन।
हजुर।
तर जसले चाहिँ एउटा काम गर्नका अल्छीले घरबारमा कर्तव्य पुरा गर्न नसकेर भागेर होइन, घरै छोडेर हिँडेर म चाहिँ मुक्ति चाहियो भनेर हिँडेर तपाईँको कतिपय मान्छेको अवस्था हेर्नु अहिले हाम्रो के एकजना के तामाङ हुनुहुन्छ नि, परी तामाङ कि के भन्ने, परी तामाङलाई हेर्नुहोस् होइन, मान्छेलाई कहिले कुन समयमा कहाँ पुर्याउँछ भन्ने कुरा त उहाँलाई हेरेर पनि धेरै कुरा बुझ्न सकिन्छ नि त होइन।
परी तामाङ हो, धेरैले उहाँको कमेन्ट पनि हेरिरहेको छु मैले होइन।
होइन मैले उहाँलाई न त गलत भन्छु न त सही भन्छु, उहाँलाई समयले हिँडाइरहेको छ, उहाँ समयको घेरामा बन्दीमा उहाँले भोगिरहनु भएको छ होइन। पहिला उहाँलाई त्यस्तै लाइफ ठिक लाग्थ्यो, त्यतिखेर खुसी हुनुहुन्थ्यो, अहिले पनि उहाँले अब त्यो खुसीबाट के भएर उहाँको चाहिँ टुट्यो होइन। त्यहाँ अहिले आएर अब कतिले त होइन, कतिले त अब आत्महत्या
सम्बन्ध टुटेपछिको त्यो विरक्ति भएको कि साँच्चीकै के हो खासमा?
नि गर्थे, उस्तै कमजोर मुटु हुनेहरूले त हेर्नु होइन, अब म बाँचेर काम छैन, मेरो यति रहेछ संसार भनेर कसैले त आत्महत्या गर्छन्।
हजुर हजुर
उहाँको चाहिँ मन बलियो रहेछ, आत्मा बलियो रहेछ होइन। अब उहाँको चाहिँ अब भित्र मान्छेले शरीरलाई हेरेर बुझ्न खोज्छन् कि मलाई चाहिँ यो कस्तो रहेछ भनेर हेर्ने त के मलाई देख्दैन कसैले हेर्नु, मलाई हेर्ने भनेको मैले मेरो यही कपाल हेर्ने हो, यही आँखा, यही अनुहार, यही थोप्रा हेरेर एनालाइसिस गर्नु त भने होइन।
हजुर हजुर
कसैले ढोङ्गी भन्छन्, कसैले राम्रो गुरु रहेछ भन्छन्, कसैले काम लाग्ने कुरा हामीलाई पनि ज्ञानका कुरा गर्यो भन्छन्, कसैले बकबक गर्छ भन्छन् होइन। त्यसले मलाई फरक पर्दैन, हेर्नेवालालाई फरक पर्ने हो कि होइन, उसले कसरी हेर्छ भन्ने कुरा हो।
हजुर। कुन दृष्टिकोणले हेर्छ?
त्यही परी तामाङले कसैले दुनियाँ थियो गाली गरेर आउँछन् होइन, कसैले कति राम्रो भनेर आउँछन् होइन।
घर कसैले कति राम्रो भनिरहेको हुन्छ, पहिले जे जे थियो जसो भए पनि अहिले आएर भगवान्को शरणमा हुनुहुन्छ होइन।
त्यो भने हो, अहिले आएर शरणमा आउनुभयो, उहाँले चाहिँ एउटा आस्थामा चाहिँ उहाँ आउनुभयो, आत्महत्या गरेर मर्नु भएन, आफ्नो आत्मालाई दुखी बनाउनु भएन। आत्महत्या गर्नु भनेको आफ्नै आत्मालाई आफैले दुखी बनाउनु भयो हो कि, आत्मालाई प्रहार गर्नु हो कि, हार्नु हो कि सबै चिजबाट।
हजुर। हो, आत्माबाट हारेपछि त मान्छेले आत्महत्या गर्छ नि।
सबैले आत्महत्या गर्छ होइन, उसले सबै हारलाई चाहिँ उसले के गर्नु स्वीकार गर्यो कि। परी तामाङ त हारसँग के गरिरहनु भएको छ, लडिरहनु भएको छ।
अहिले आत्महत्याको कुरा हजुरले गर्नुभयो होइन, अस्ति भर्खर गणेश नेपाली गरेको केही दिनमा हिजो मात्रै पनि फेरि पनि अर्को युवाले आत्महत्या गर्नु भएको छ होइन।
हजुर,
दिनानुदिन चाहिँ आत्महत्या रोकिनेको सट्टा बढिरहेको छ क्या गुरु, खास के कारण हो कि यो चाहिँ?
यस्तो हो, यस्तो हो कि यो चाहिँ कस्तो, यो कारण के हुन्छ भने नि, तपाईँको हामी एउटा संस्कार एउटा पद्धतिमा छौँ हेर्नु होइन, एउटा कानुन परिधिभित्र छौँ, हामीहरूभित्र सबैभित्र पीडै पीडा छ के, कतिले देखाउँछन् कतिले देखाउँदैनन् हेर्नु होइन। अब उनीहरूले चाहिँ उसलाई अब गणेश नेपालीकै कुरा पनि अब उसको पारिवारिक यसो अवस्था हेर्दाखेरि उसलाई चाहिँ एकदम गाह्रो, दिनमा उसले चाहिँ नि केही रकम कमाएन भने उसलाई उसको परिवारले खान नपाउने अवस्थामा रहेछन् हेर्नु होइन।
हजुर हजुर
त्यो यसो हेर्दाखेरि उहाँहरूको होइन, ऊ कमाउनेको स्रोत भनेकै त्यही गणेश परिवार रहेछन्, गणेश नेपाली हो क्या होइन, गणेश नेपाली रहेछन् होइन।
हजुर। नेपाली।
अब गणेश नेपालीले कमाएन भने भरे मेरो बच्चाहरूले खान पाउँदैन भने तनावमा उसले एक किसिमको के भइरहेको हुन्छ, बोकेर हिँडिरहेको हुन्छ। अब त्यो तनाव बोकेर चाहिँ ऊ रोडमा बाइक लिएर चाहिँ अब त्यसको छुट्टै छ समस्या, बाइक कहाँ ठोकिएला के होला त्यो अर्कै कुरा छ।
हजुर, सिट काट्दैला, पेट्रोल चाहिएला, बनाउनु पर्ला, मर्मत गर्नु पर्यो।
अब त्यहाँमाथि पनि एकछिन अब चाहिएला धेरै। अब उसको मन चाहिँ के भयो भने एक ठाउँमा केन्द्रित हुनै सकेन के उसको के, उसलाई चाहिँ पीडै पीडामा चाहिँ अनि अर्को आएर के ठुलो पीडा वज्रपात भयो कि त्यतिखेर उसलाई। उसले के सोच्यो भने मैले अब यहाँ बाँच्नुको विकल्प छैन, मैले गरेर खाना खोज्दाखेरि पनि म माथि चाहिँ मलाई गरेर खान सकिने वातावरणमा मलाई आघात पुग्दो रहेछ, म बाँचेर काम छैन भनेर उसले चाहिँ एउटा आक्रोशमा उसले आफ्नै बाइकबाट तेल झिकेर आफैलाई के, हामीलाई पनि कहिलेकाहीँ त्यस्तो लाग्छ पनि हेर्नु, जब हामी एउटा कुनै एउटा आउँछ कति होइन, यी पनि कतिपय भक्तहरू त आउनुहुन्छ नि, हजुरहरूले पनि देख्नु भएको हुनसक्छ, मरौँ मरौँ लाग्छ गुरु किन हो के गर्नुपर्छ भनेर भनिरहनु भएको हुन्छ नि त बिचरा होइन।
हजुर, सोच आउँछ, ममा पनि त्यो कुराहरू कहिलेकाहीँ त्यो एकदम फ्रस्ट्रेसनमा आउँछ। हजुर हजुर,
भनेपछि उहाँहरूले चाहिँ के भने त्यो पीडा चाहिँ जब उसको एउटा त्यो आधारै उसले सिद्ध्याउँछ नि, अब चाहिँ म धेरै नै कमजोर भयो, म हारेँ, म सक्दिनँ, म कति लड्ने क्षमतासम्म म लडिसकेँ भने जब उसले आफ्नो जीवनबाट हार खान्छ तब उसले मृत्युलाई रोज्न पुग्छ कि। अब कतिपय चाहिँ हठात निर्णय गरिदिन्छन्, हठात निर्णय चाहिँ क्रोधको कारणले पनि हुन्छ हेर्नु, जस्तो कोही इक्जाममा फेल भएर, कोही लभमा चाहिँ असफल भएर धोका दिएर होइन, तँलाई मलाई धोका दिने तँलाई देखाउन पनि म गर्छु भनेर कसैले आजभोलि त टिकटक के लाइभमा बसेर पनि मर्ने चलन आएको छ हेर्नु होइन, माताले देखाइदिनु होइन।
अब लाइनमा बसेर माताले अस्ति देखाए जस्तै होइन,
भनेपछि यो कुराहरू चाहिँ कस्तो भने अरूलाई देखाउनको लागि त्यो क्रोध के कुरो आफ्नो चाहिँ क्रोधलाई कन्ट्रोल गर्न नसकेर हो। त्यसैको लागि चाहिन्छ साधना, त्यसैको लागि चाहिन्छ ज्ञान। अनि मृत्यु त के छ र, मृत्यु एकछिनको लागि तपाईँ कुनै मलाई मरेर देखायो भने मै मरेर देखाइदिउँला, के ठुलो कुरो हो, मर्न त मर्नलाई त्यो ऊ नै माने, बाँचेर चाहिँ देखाउनु पऱ्यो कि मरेर देखाउन त त्यो ठुलो कुरै होइन। त्यो
बाँचेर देखाएर सङ्घर्षमा लडेर मैदानबाट निक्लिनु पर्यो योद्धा बनेर होइन।
बाँचेर देखाउने मात्रै महान हो कि, मरेर देखाउनु त्यो एकदम हीन कुरा हो, त्यो थर्ड क्लास कुरा हो।
मलाई पनि त्यस्तो लाग्छ, दुःख सङ्घर्ष त सबैको जिन्दगीमा आउँछ नि, ढिलो चाँडो मात्रै हो, तर मैदानमा लडेर त्यो योद्धा बनेर निक्लिने सबैभन्दा ठुलो महानता लाग्छ मलाई पनि।
एकदम हो, आउँछ हो हो नि, हो नि, हो त्यही एकदम
भन्नु पनि पर्छ, धेरै सबैजनाले यो कुरा बुझ्नुपर्छ, तर केही व्यक्तिहरूले बुझ्नुहुन्न, अब उहाँहरूको सोच होइन, धारणा त्यस्तै हुन्छ।
हो।
र गुरु हामी राधिका दासीतिर जाउँ।
हजुर,
वेदिकाले चाहिँ उहाँले चाहिँ प्रमाणसहित उहाँको व्यक्तिगत चरित्रसँग पनि उहाँले प्रहार गर्नुभयो होइन।
माफी मागिसक्नु भएछ नि त उहाँले, फेरि माफी मागेको भिडियो आएको थियो, मैले देखाएको थिएँ होइन, आएछ।
अनि माफी मागेको भिडियो त पछिल्लोचोटि खै त मैले देखाएको छैन उहाँको।
पछिल्लो हो कि पहिलो हो, जे होस् राधिका दासी थियो, मैले चाहिँ महिला, उहाँ पनि महिला हुनुहुँदो रहेछ।
म उहाँसित पछिल्लो पहिले हो गुरु, अहिले पछिल्लोचोटिको अपडेटमा मैले अघि पनि हेरेँ, हिजो पनि म लगातार उहाँको चाहिँ अपडेट गरिरहेको हुन्छु कि राधिकाको र उहाँ वेदिकाको चाहिँ उहाँको अपडेटमा त उहाँले त अब मलाई के अरे प्रकाशमा गएर मैले भने पनि त्यो कुराहरू लुकाइएको थियो, लुकाइए तापनि म के लुकाइएको थियो, तर उहाँको झोलेहरूले मलाई बोल्न बाध्य बनाए।
ए हजुर, म आफै खोलिदिन्छु भनेर बनाए, लखेटेको लखेटै गरे।
सरी, ल प्रमाण लहरे लहरै गरेर बाध्य भएँ, ल मैले प्रमाण सहितै बोलेको छु, ल मलाई के गर्नु छ गर्नु भनेर उहाँले एउटा त्यही तरिकाले भन्नुभएको छ उहाँको कुराहरूलाई पनि होइन। अनि उहाँले त वृन्दावन गएर पढेको झुटो रे त भनेर उहाँले त भन्नुभएको छ त।
यस्तो छ कि यो कस्तो हुन्छ भने पात्र तयार
हजुर
गर्दाखेरि यो ठुला ठुला ठाउँहरूको नाम लिइन्छ होइन, आफू आफ्नो एउटा आफ्नो मैले अब डाक्टर बन्छन् अहिले देख्नु भएको छ नि तपाईँले होइन, हाम्रा अब डाक्टरका उपलब्धि के अरे उपाधि लिने पनि थुप्रै छन् हेर्नु है।
हजुर हजुर हजुर, डाक्टर
अनि अब मान्छेहरूको एउटा कस्तो भने आफूले चाहिँ एउटा त्यो इगो हुन्छ नि, त्यो म चाहिँ अरूभन्दा कम छैन, म चाहिँ यस्तो हो भनेर आफूलाई एउटा देखाउनको लागि गर्ने गतिविधि, तर त्यो गलत हो, सबैलाई थाहा छ।
हजुर
त्यो गलत चाहिँ मान्छेले भ्रममा परेर पनि मान्छेले ए होला भन्ने हुन्छ हेर्नु होइन।
हजुर।
वृन्दावन भनेको चाहिँ कस्तो ठाउँ हो भने यो भागवत वाचन निकाल्ने एउटा स्कुल हो, त्यो स्कुलिङ हो, त्यहाँनिर पढाइ हुन्छ, त्यहाँ पढेर चाहिँ कतिले आएर भागवत वाचनहरू गर्नुहुन्छ होइन।